नमस्कार, नमस्कार, नमस्ते, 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 नमस्कार, नमस्कार। ल यो तपाईहरुको अब नमस्कार, नमस्ते, नमस्कार। ल नमस्कार, नमस्कार। यो तपाईहरुको फिडब्याक क्लास है। फिडब्याक क्लासमा हामी चाहिँ अहिले 9 बजेबाट हाम्रो फिडब्याक क्लास सुरु भइसक्यो। तपाईले बिहान 9 बजे क्वेसन पाउनुहुन्छ, बेलुका 9 बजे त्यसको फिडब्याक पाउनुहुन्छ है। हाम्रो यसरी चाहिँ मिराज एकाडेमीले अब निशुल्क एभ्री डे तपाईहरुको एक्जाम नआइन्जेलसम्ममा हामीले फिडब्याक क्लास गर्दैछौँ है। अब आज यो आइक्यूको फिडब्याक, बिहान तपाईले क्वेसन पाउनुहुन्छ, एक्जाम दिनुहुन्छ दिनभरि, बेलुका त्यसैको फिडब्याक क्लास है त। अब आज मैले अब यसको फिडब्याक हाम्रो सेट कति छ त भन्दाखेरि हामी सेट कतिमा पुग्यौँ, हामीले सेट 2 को होइन त। आज सेट 2, हिजो एउटा सेट गऱ्यौँ, हिजोबाट सुरु गरेको हामीले आज दोस्रो सेट। आज हामीले सेट प्र्याक्टिस गर्दैछौँ के को त फिडब्याक भन्दा सेट हिजो एउटा गऱ्यौँ, आज दोस्रो सेट, सेट 2 होइन, सेट 2 अथवा पहिलेदेखि गर्ने हो भने सेट 21 पनि पुगेको छ, तर अब यसपालि हामीले सेट 1 सेट 2 गर्दाखेरि हिजो सेट 1 गऱ्यौँ, आज सेट 2 है त। हिजो सेट 1, आज सेट 2। र हाम्रो यो अब अहिले लाइभ क्लासमा हाम्रो धेरै स्टुडेन्टहरू आउनु भएको छ। सर जीके को क्लास हुँदैन भन्नुभएको छ अहिले, होइन, अहिले जीके को होइन, अहिले आइक्यू को फिडब्याक। तपाईँहरूको अब क्लास अर्को भोलिदेखि हुन्छ, भोलिदेखि जीके को हुन्छ। अहिले तपाईँहरूको आइक्यू को यो चाहिँ फिडब्याक हो, 9 देखि 10 चाहिँ जहिले पनि आइक्यू को फिडब्याक क्लास हो है। तपाईँहरूले यसरी लिनु होला। तपाईँहरूको रेगुलर क्लासमा अरू सबै पढाइ हुन्छ, यो चाहिँ 9 देखि 10 तपाईँहरूको फिडब्याक हो, ठिक छ। ल मैले सुरु गरेँ। ल अब हाम्रो लाइभ सेसन पनि सुरु गरेँ। लाइभमा हामी फेसबुकबाट जोडिएका छौँ सबैजना, मिराज एकाडेमीको लाइभ पेजबाट, मिराज एकाडेमीको फेसबुक पेजबाट, अफिसियल पेजबाट चाहिँ हामी जोडिएका छौँ। आइक्यूको फिडब्याक है त, आइक्यूको फिडब्याक आज दोस्रो दिन, हिजोबाट सुरु गरेको हामीले आज दोस्रो दिन चाहिँ हामीले आज फिडब्याक यसो सुरु गर्दैछौँ। र फेसबुकमा पनि धेरै साथीहरू जोडिसक्नु भएको छ। मैले यहाँ जस्तो शाह कविसाजी हुनुहुन्छ, भरत चौलागाईजी, सबैजना जोडिनु भएको छ। र सबैजना साथीहरूलाई मैले के एक मिनट, सुरुको एक मिनट समय चाहिँ हामी के गर्छौँ भनेदेखि यो सबै पोस्टलाई तपाईँले यो लाइभ सेसनलाई तपाईँले सेयर गरिदिनु होला, किनभने यसले हामीलाई पनि एउटा हौसला प्रदान हुन्छ र तपाईँलाई पनि के हुन्छ भने यो सेसन चाहिँ तपाईँले भोलि सेयर गरिराख्नु भएको छ आफ्नो फेसबुक पेजमा भने तपाईँले कुनै पनि बेला गएर हेर्न पनि सक्नुभयो, आफ्नै वालमा गएर पनि हेर्न सक्नुहुन्छ होइन, आफ्नै पोस्ट आफ्नै प्रोफाइलमा गएर हेर्न सक्नुभयो हो। त्यो हिसाबले पनि तपाईँलाई पनि फाइदा हुन्छ है। ल नमस्कार, नमस्कार मदन किङ, भीम क्रिस्चियन, रिता खड्काजी, भरत चौलागाईजी नमस्ते। सबैजनाले एकचोटि यो लाइभ सेसनलाई सेयर गरिदिनु है। मैले फेसबुक लाइभको कुरा गरेको, फेसबुक लाइभमा तपाईँ यदि फेसबुक लाइभमा जोडिनु भएको छ भनेदेखि भन्न खोजेको त्यहाँ तपाईँहरूले सेयर गरिदिनु होला। फेसबुकबाट पनि अहिले धेरै साथीहरूले जोडिनु भएको छ, त्यहाँ फेसबुकको लाइभमा जोडिनु भएको छ, उहाँहरू सबैले एकचोटि सेयर गरिदिनुहोस् है त। सेयर गरिदिनुहोस्। सेयर गर्नुभयो?
छवि अधिकारीजी हुनुहुन्छ, उमा भण्डारी जी, त्यसै गरी मदन किङ हुनुहुन्छ। ल मैले चाहिँ यो अब म सुरु गर्छु है, हाम्रो क्लास सुरु गर्छु। पहिलो क्वेसन तपाईँले यो पाउनु भएको हो कि होइन? पहिलो क्वेसन यो थियो, पहिलो क्वेसन यो थियो होइन? ल यसको एन्सर भन्नुहोस्, यसको एन्सर के हुन्छ? यो चाहिँ के हो त भन्दाखेरि हो फेसबुकमा सेयर हुन्छ ल, फेसबुकमा होइन फेसबुकमा लाइभ छौँ हामी, फेसबुकबाट हुन्छ। प्रश्न चाहिँ मिराज एकाडेमीको लाइभ पेजमा छ, त्यसलाई आफ्नो फेसबुक पेजबाट सेयर गर्नु होला, ठिक छ? सेयर गर्नु सबैजनाले। फेसबुकमा गएर आफ्नो फेसबुक एप खोल्ने, जुमबाट होइन, फेसबुक एप खोल्ने, फेसबुक एपमा गएर चाहिँ तपाईँले मिराज एकाडेमीको पेज सर्च गर्नु, त्यो लाइभ छ अहिले, त्यो लाइभलाई सेयर गर्नुहोस्, छेउमा लाइक कमेन्ट सेयर हुन्छ नि, त्यो सेयर गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, ठिक छ? यो प्रश्न अब हामी यसको सोल्युसनमा गयौँ है। अनिला राईजीले भन्नुभएको छ, अनिलाजीले मैले सेयर गरिसकेँ सर भन्नुभएको छ, सेयर गरिसकेँ सर मैले भन्नुभएको छ एकदम। रिता सर मैले दुईचोटि गरिसकेँ रिताजीले भन्नुभएको छ, रिता खड्काजीले है दुईचोटि सेयर गरिसक्नु भयो अरे। सबै अधिकारीजी, ल अब हामी यसको यो चाहिँ तपाईँहरूको आउँदो इक्जामलाई फोकस गरेर है, एकदमै इक्जाम ओरिएन्टेड क्वेसन हो यो। मैले जस्तो दिनको 3-4 घन्टा समय दिएर तपाईँहरूको इक्जामलाई फोकस हुने गरी एकदमै पर्फेक्ट इक्जामको प्याटर्नमा प्र्याक्टिस होस् भनेर, जसरी कि तपाईँलाई इक्जाममा चाहिँ यसले हेल्प गरोस् भनेर मैले प्र्याक्टिस यो क्वेसनहरू बनाएको छु। यो तपाईँको पास्ट क्वेसनहरूलाई हेरेर त्यस्तै प्याटर्नमा प्लस कहाँबाट क्वेसनलाई राख्छ त्यो सोर्समा गएरै त्यो किताबहरूबाट कलेक्सन गरेरै त्यो प्याटर्न क्वेसनहरू यहाँ राखेको छ। त्यही भएर तपाईँले यसलाई अभ्यास गर्नुहोस्। यो चाहिँ मिराज एकाडेमीले निःशुल्क यो फिडब्याक सेसन गर्दैछ है। तपाईँले क्वेसन पेपरहरू पाउनुहुन्छ मिराज एकाडेमीको फेसबुक पेजबाट होइन, अथवा इन्जिनियर यादव कुमार अधिकारीको फेसबुक पेज हेर्नु पनि हुन्छ तपाईँले, अथवा तपाईँले मिराज एकाडेमीको पेज हेर्नुभयो भने पनि त्यहाँ तपाईँले पाउनुहुन्छ। अनि त्यसबाट तपाईँले प्र्याक्टिस गर्नुहोस्, दिनभरि प्र्याक्टिस गर्नुहोस्, त्यो 20वटा क्वेसन आइक्यूको फिडब्याक तपाईँले यसबाट पाउनुहुन्छ, ठिक छ। ल तुलाराम जोशीजी, रमेश शाहीजी, सोमन राई, सुशील गुरुङ, सुनिल कुमार महतोजी, ऐश्वर्या कार्कीजी, र सबैजनाले एकचोटि सेयर गरिदिनु त। मैले तपाईँहरूको नाम यहाँबाट भरत चौलागाईजी, त्यसै गरी ऐश्वर्या कार्कीजी, सबैजनालाई मैले यहाँबाट मैले नामले सबैजनाले सेयर गरिदिनु है त। तपाईँको पेज यो मिराज एकाडेमीको लाइभ सेसनलाई तपाईँले सेयर गरिदिनु होला, ठिक छ। अब यसको हामी सोल्युसनमा जान्छौँ, ठिक छ। लाइक कमेन्टहरू गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। फेसबुकमा तपाईँ जानुपर्छ, आफ्नो फेसबुक एकाउन्टमा जानुहोस्, अनि त्यसपछि त्यहाँ गएर तपाईँले सेयर गरिदिनु होला, ठिक छ। अब हामी यसको सोल्युसन गर्छौँ। यो 121 9 212 10 508 यो के भएको होला? यसको सोल्युसन के गर्ने होला ल भन्नुहोस्। यो के गर्ने? 121 छ, 9 छ, 212 10 508 छ। ल यसको लजिक हेर्नु है। अब यस्तो क्वेसनहरू प्राय धेरै स्क्वायर र प्राइम नम्बरबाट बन्छन् है। जति पनि यो एनालोजीको क्वेसनहरू छन् जहिले पनि इक्जाममा सोध्छ, जहिले पनि इक्जाममा सोध्छ। हेर्नु तपाईँको अहिलेको यो इक्जाम भइरहेको लाइभ सेसन फिडब्याक जुन भइरहेको छ नि, तपाईँको पुरै इक्जाम फोकसमा छ है, पुरै इक्जामको फोकसमा छ। त्यही भएर यो चाहिँ कस्तो क्वेसनहरू हो भने तपाईँको एकदमै प्रोबेबल टाइपको क्वेसन हो है। अब यही आउँछ त म भन्दिनँ, तर यस्तै आउने सम्भावनाहरू धेरै छ। त्यही भएर तपाईँले यस्तै हेर्नु, अब 121 छ, 9 छ हो, 121 9, यसबाट के थाहा पाउनुभयो? 212 10। अब 121 भन्ने बित्तिकै यसो सोच्दाखेरि त यो त 11को स्क्वायर हो त सर, तर यो स्क्वायर छ भने यो सबै स्क्वायर हुनु पर्थ्यो नि त, 212 र 508 स्क्वायर छैन नि त। भनेपछि यसलाई तपाईँले 5को स्क्वायर 5को क्युब गर्नुभयो भने कति हुन्छ ल हेर्नु त। 5को क्युब गर्नुभयो भने 5को क्युब गर्दाखेरि कति हुन्छ? 125 हुन्छ। 5को क्युब गर्दा 125 हुन्छ कि हुँदैन? 125। 125मा तपाईँले कति घटाउनु भयो भने 121 आउँछ। 125मा तपाईँले 4 घटाउनु भयो भने 121 आउँछ कि आउँदैन? ल भन्नु त। तपाईँले 125मा 4 घटाउँदाखेरि 121 आउँछ हो, ठिक छ। अब हेर्नु, अब यो घटाउँदा कति आयो त? 121 आयो, 121 आयो। अब यो 5 र 4बाटै तपाईँले 9 निकाल्न सक्नुहुन्छ। 5 र 4बाट 9 निकाल्न सक्नुहुन्छ ल भन्नुहोस्। 5 र 4बाट 9 निकाल्न किन के गाह्रो छ र ल भन्नु त। 5 र 4बाट 9 निकाल्नलाई यही तपाईँले 5 प्लस 4 गर्दै पनि हुन्छ।
होइन? यो लजिकले मिल्छ कि मिल्दैन तपाईँ चेक गर्नु। ल 5 प्लस 4 गर्दाखेरि यो त 9 आउँदो रहेछ। अब यसै गरी यो 212 के हुन सक्छ? 6 को क्युब कति हुन्छ ल भन्नु त? 6 को क्युब कति हुन्छ? 216 हुन्छ। यो क्युब नम्बरहरू तपाईँलाई मैले क्लासमा पनि याद गराएको छ कि छैन? 216 हुन्छ कि हुँदैन? 6 को क्युब 216 हुन्छ, 216 हुन्छ कि हुँदैन? हुन्छ। अब यो 6 को क्युबबाट कति घटाउँदा 212 आएको छ हेर्नु त। 6 को क्युब 216, यसबाट तपाईँले 4 घटाउनु भयो भने कति आउँछ? 212 आउँछ। यसबाट पनि 4 घटाइएको रहेछ अनि यो 212 आउँछ। हो, 6 को क्युबबाट 4 घटाउँदा 212 आउँछ भनेपछि फेरि यो 6 र 4लाई जोड्दा चाहिँ 10 आउँदो रहेछ। यो सबै खेल त 4 को पो रहेछ त, यो सबै 4 को खेल रहेछ होइन त? यहाँ पनि 5 को क्युबबाट 4 घटाएर फेरि 5 र 4 जोडेको छ, 121 र 9। अनि यो दुईटा चाहिँ कस्तो? 6 को क्युबबाट 4 घटाएर फेरि 6 प्लस 4 10 गरेको छ। अब यो 508 चाहिँ के होला? के को क्युबको छेउ पुग्छ त यो? ल भन्नु, के को क्युबको छेउमा पुग्छ यो? 8 को क्युब होइन त, 7 को 8 को क्युब हो कि 7 को क्युब? 7 को क्युब त 343 हुन्छ नि त होइन? 7 को क्युब त 343 हुन्छ। 8 को क्युब गर्नुभयो भने कति हुन्छ? 512 हो कि होइन? 8 को क्युब गर्दा 512 हुन्छ कि हुँदैन? हुन्छ नि त। हो, भनेपछि अब तपाईँको 8 को क्युब गर्नु कति हुन्छ? 8 को क्युब गर्दाखेरि 512 हुन्छ। यो 512बाट तपाईँले 4 घटाउनु भयो भने कति हुन्छ? 508 आउँछ कि आउँदैन? 508 आउँछ, 508 आउँछ। ल हेर्नु, 508 आयो। अब तपाईँले यो 8 र 4लाई जोडेर हेर्नु त कति आउँछ? 12 पो आउने रहेछ। यसको एन्सर त 12 रहेछ, 11 होइन है, 12 रहेछ। कति रहेछ यसको एन्सर? यसको एन्सर कति रहेछ? 12 रहेछ। ठिक छ, 11 भन्नुभएको छ धेरैजनाले 11 भन्नुभएको छ, तर यसको राइट एन्सर कति हो? 12 हो। ठिक छ, थाहा पाउनुभयो। क्युब पहिला क्युब नम्बरको छेउछाउ छ, क्युब नम्बरबाट 4, 5 को क्युब 125, त्यसबाट 4 घटाउँदा 121, अनि 5 र 4 जोड्दाखेरि 9, फेरि 6 को क्युब 216, त्यसबाट 4 घटाउँदा 212, 6 र 4 जोड्दा 10। ठिक छ है, मिलाउनु भयो। नितेश दियोज्यूले मिलाउनु भएको छ, गोविन्द जङ शाही, रिता खड्का, सिर्जना पौडेल, त्यसै गरी हर्कराज विसी हुनुहुन्छ, सन्ध्या राई, गोविन्द जङ शाहीजी, तपाईँहरूको एकदम राइट छ। र नयाँ साथीहरू अहिले जो जो जोडिनु भएको छ, धेरैजना जोडिसक्नु भएको छ हाम्रो फेसबुक लाइभमा, तपाईँहरू सबैजना एकचोटि हाम्रो यो लाइभ सेसनलाई सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस् त। फेसबुकमा गएर तपाईँले फेसबुकमै हेरिराख्नु भएको छ होला, फेसबुकमा हेरिराख्नु भएको छ भने फेसबुकमै आफ्नो फेसबुक एकाउन्टमा गएर त्यहाँ मिरास एकाडेमी तपाईँले लाइक गर्नुभएको छ होला, मिरास एकाडेमीको सर्च गरेर मिरास तपाईँले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ त्यसैलाई सेयर गरिदिनुहोस्, लाइक कमेन्ट सेयर होइन, त्यहाँ तपाईँले सेयर गरिदिए पुग्छ। लाइक कमेन्ट त तपाईँले गरिहाल्नुहुन्छ, क्लासमा प्र्याक्टिस गर्दै हुनुहुन्छ। म तपाईँलाई पुरै अभ्यास गराउँछु है, क्लासमै अभ्यास गराउँछु। तपाईँले इक्जाम दिनु भएन पनि केही छैन, यो क्वेसनलाई यहीँ हेर्नुहोस्, यसलाई यहीँ अभ्यास गर्नुहोस्, तपाईँले सक्नुहुन्छ र तपाईँको तयारी राम्रो हुन्छ, तपाईँ एक स्टेप अगाडि बढ्नुहुन्छ, तपाईँले तयारी राम्रो गर्नुहुन्छ, तपाईँको इक्जाममा राम्रो अवश्य हुन्छ, यो ग्यारेन्टी हो। ल तपाईँले यो क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। जस्तो दोस्रो प्रश्न आयो, दोस्रो प्रश्नले के भन्छ हेर्नु त, दोस्रो प्रश्नले के भन्दैछ? प्रश्न चिन्हको स्थानमा सही विकल्प ठानी क्रम पुरा गर्नुहोस् रे। ल यो क्रम पुरा गर्ने क्वेसन अहिलेसम्म तपाईँको इक्जाममा छुटाएको छ? ल भन्नु, यो च्याप्टरको क्वेसन अहिलेसम्म तपाईँको इक्जाममा छुटाएको छ? छैन। हो, फेसबुकमा गएर है, फेसबुकमा गएर सेयर गर्ने, फेसबुकमा है, जुममा होइन, जुममा गएर होइन, फेसबुकमा जानुहोस् अनि त्यहाँ मिरास एकाडेमीको पेज सेयर गर्नुहोस् भनेको है त। ल ठिक छ, सेयर गर्नु भएको छ धेरैजनाले गर्नु। गोविन्दजी पनि हुनुहुन्छ, कमल बस्नेतजी, भरत चम्रागाईजी। ल यसको एन्सर कति हुन्छ? ल भने सिरिज। अब तपाईँको सिरिजको क्वेसन अहिलेसम्म तपाईँले अहिलेसम्म कुनै इक्जाम त्यस्तो छ जसमा सिरिजको क्वेसन सोधेको छैन? त्यस्तो कुनै इक्जाम छ भन्नुहोस्, त्यस्तो कुनै इक्जाम छ भनेपछि सिरिजको क्वेसन तपाईँले प्र्याक्टिस नगरेर भयो त। कस्तो क्वेसनहरू त? यस्तो क्वेसनहरू, विभिन्न टाइपका क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नु त। अब यो यति गरेपछि तपाईँको इक्जाममा किन राइट हुन्छ? अब यहाँ हेर्नु, 65 छ, 74 छ, हेर्नु यहाँ 65, 74, 80, 86, 95, यहाँ यस्तो छ, अनि 158 होइन त। यो कति भयो भनेर भनिरहेको छ। अब तपाईँले यसमा के गरिदिनु त, पहिला सुरु सिरिज देख्ने बित्तिकै हामीले डिफरेन्स निकाल्न मन लाग्छ होइन। सिम्पल तरिकाले म भन्दैछु हेर्नु है, डिफरेन्स निकाल्न मन लाग्छ। अब तपाईँले डिफरेन्स निकाल्नु, 62 र 74मा तपाईँको कतिको डिफरेन्स देख्नुहुन्छ? 62मा कति थप्नुभयो भने 74 हुन्छ। यसमा 12 थप्नुभयो भने हो कि होइन, 12, 62मा 12 थप्दा 74मा कति थप्यो भने 80 हुन्छ, यसमा 6 थप्यो भने 80मा कति थप्यो भने यसमा पनि 6 थप्यो भने 86मा कति थप्यो भने 86मा कति थप्दाखेरि हुन्छ ल भन्नु त, 9 थप्दाखेरि हो कि होइन। अब यहाँ हेर्नु है, अब 95 पछि त कति भयो हामीलाई थाहा छैन, यो थाहा छैन होइन, यहाँ कति आयो थाहा छैन, यो पनि थाहा छैन। अब यसो विचार गरौँ त, यहाँ त 12 छ, यहाँ 6 छ, फेरि यहाँ 6 छ, यहाँ 9 छ, यो कुन प्याटर्नले गइरहेको छ, यो कुन प्याटर्नले गइरहेको छ के हामीले पत्ता लगाउन सक्यौँ ल भन्नु? यो पत्ता लगाउन सक्नुभयो? यो डिफरेन्सबाट हेर्दाखेरि त खासै केही भएको देखिँदैन, तर एउटा प्याटर्न तपाईँले ख्याल पुऱ्याउनु भयो, यो 12 छ, 12बाट घटेर 6 भएको छ, हो 6 भएको छ, 6बाट फेरि 9 भएको छ, 6बाट फेरि 12बाट घटेर 6 भएको छ, 6बाट यो +6 +9, भनेपछि यो के प्याटर्नमा छ होला, के प्याटर्न छ ल पत्ता लगाउनु। 12बाट 6 भएको छ भने यो 12लाई 1/2 ले मल्टिप्लाई गर्नु हो भने कति हुन्छ हेर्नु त, 12लाई 1/2 ले मल्टिप्लाई गर्नुभयो भनेको ठ्याक्क आधा हुन्छ। अब 6लाई फेरि 1 ले मल्टिप्लाई गर्नुभयो कति हुन्छ, 6 नै हुन्छ। अब यो 6मा 9 जोडिएको छ भनेको 6 र 6 को आधा जोडिएको छ भनेको कति जोडिएको, 6 इन्टु 3/2 त जोडिएको, 3/2 मल्टिप्लाई गर्नु हो, 1/2 गर्नुभयो, 1 गर्नुभयो, 3/2 गर्नुभयो। अब यहाँ हेर्नु है, यो 1/2 1/2 ले बढ्दै गएको छ, यो 1/2 छ, अब यो 1 भएको छ भनेपछि 1/2 ले बढ्यो होइन। अब यो कति भएको छ, 1बाट 3/2 भएको छ होइन, 1/2 ले बढ्यो। अब यो 3/2बाट यहाँ कति हुन्छ होला ल भन्नु, 3/2बाट कतिले बढ्नुपर्छ होला, 1/2 थप्दै जाने कि, 1/2 थपेर मल्टिप्लाई गर्दै जाने भनेपछि 1/2 यहाँ 1, यहाँ 3/2, यहाँ कति हुनु पर्यो, यहाँ अब इन्टु 2 हुनु पर्यो। 9 2 जा कति हुन्छ 18, अनि 95 र 18 जोड्दा कति हुन्छ 8 5 13 9 1 10 1 11 भयो कि भएन? ल हेर्नु, क्वेसनहरू यस्तो सोधिरहेछ, तपाईँलाई क्वेसन यस्तो सोधिरहेछ है, धेरै सजिलो पनि क्वेसन आउँदैन, अब पुरानो पुरानो बेला मात्रै हो धेरै सजिलो आउने, अब क्वेसनहरू यस्तो आइरहेछ भनेपछि 9 2 18। सर यो अब 158 पनि चेक गर्नु न भन्नुहुन्छ भने तपाईँले चेक गर्न सक्नुहुन्छ। 158को लागि के गर्नु पर्यो, यो चेक गर्नु, यो 2ले बढाएको छ, 2मा 1/2 थप्दा कति हुन्छ, 2 2 4 + 1 5/2, यसलाई 5/2 ले गर्नु त कति हुन्छ, 18 इन्टु 5/2, 2ले 9 कट्छ, 9 5 45, भनेपछि 45 बढ्नु पर्यो। 113बाट 45 बढेको छ कि छैन हेर्नु त, 113बाट 45 बढेर 158 भएको छ कि छैन? कुरो बुझ्नुभयो? यस्तो प्याटर्न पनि क्वेसन बन्दो रहेछ। यसको एन्सर के भयो त, 113 भयो कि भएन? 113 is the right answer, 113 यसको राइट एन्सर भयो। कुरो बुझ्नुभयो? डिफरेन्सिएट, तपाईँ क्लासमा आउनुहोस् है, तपाईँ सधैँ आइक्यू क्लासमा आउनुहोस्, तपाईँको इक्जामसम्ममा हामी अब आजबाट पनि हामीले इक्जामसम्ममा गर्दा कति धेरै प्र्याक्टिस हुन्छ, कति धेरै सेट हुन्छ प्र्याक्टिस, यति धेरै सेट प्र्याक्टिस गर्नुभयो भने तपाईँको अवश्य तपाईँ पास गर्नुहुन्छ फर्स्ट पेपर, ठिक छ, तपाईँले फर्स्ट पेपर पास गर्नुहुन्छ। ल अरू पनि धेरैजना जोडिनु भइसकेको छ। ल रानी शाह, सन्ध्या राई, सरोज घिमिरेजी, सदानन्दजी नमस्कार भन्नुभएको छ, नमस्ते नमस्ते। ल छिटो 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 जोडिनुहोस् ल, 9 बजेबाटै हाम्रो सुरु भइसक्यो यहाँ, 9 बजेबाट। रञ्जितजी हुन्छ, गोविन्दजी, कमल बस्नेतजी, ल सबैजना नयाँ साथी आउनु भएको छ भने पनि उहाँले एकचोटि हाम्रो यो सेसनलाई सेयर गरिदिनु ल, फेसबुकमा सेयर गरिदिनु सबैजनाले। मनिष ठाकुरजी हुनुहुन्छ, सधैँ हाम्रो 9 बजेबाट लाइभ सेसन, बिहान 9 बजे तपाईँले क्वेसन पाउनुहुन्छ मिरास एकाडेमीको फेसबुक पेजमा होइन, अनि बेलुका 9 बजे चाहिँ त्यसैको फिडब्याक हुन्छ, बेलुका 9 बजे त्यसैको फिडब्याक, ठिक छ। रूपा थापाजी हुनुहुन्छ। यो क्वेसनमा फेरि भनिदिन्छु हेर्नु, तपाईँले के गर्नुभयो, 62मा कति थप्दा 74, 62मा 12 थप्दा 74मा कति थप्दा 80, 6 थप्दा 80मा 6 थपे 86, 80 फेरि 86मा 9 थपे, यो तपाईँले डिफरेन्स लेख्दै जानुभयो। अब 12 6 6 9 यो कसरी बढेको रहेछ त भन्दाखेरि यो 12लाई 1/2 ले मल्टिप्लाई गरेर 6 आएको रहेछ, यो 6लाई फेरि 1 ले मल्टिप्लाई गरेर भनेको यहाँबाट यहाँ यहाँ बढ्दै जाँदाखेरि 1/2 1/2 ले बढ्दै गएको छ कि, 1/2मा 1/2 जोड्दा 1, 1मा 1/2 जोड्दा 3/2, 3/2मा 1/2 जोड्दा 2, 2मा फेरि 1/2 जोड्दा 5/2। यसरी 1/2 1/2 बढ्दै बढ्दै गएको छ, त्यहाँदेखि मल्टिप्लाई हुँदै गएको छ। 6 इन्टु 3/2 कति हुन्छ? 9 हुँदैन? हेर्नु त, 6 इन्टु 3/2 भने 2 3 जा यो 9 हुँदैन? यसै गरी गर्दै जाने कि, अनि मल्टिप्लाई यो 2ले 9 2 जा 18, अनि यो त यहाँ थपिएको 86 र 9 95, 95 र 18 जोड्दा 113। ठिक छ। यसरी तपाईँले सिरिजको क्वेसनहरू पनि प्र्याक्टिस गर्नु होला। तपाईँले अब इक्जामसम्म हुँदासम्म हामीले कम्तीमा 20-25वटा सिरिजकै क्वेसन पनि प्र्याक्टिस गर्छौँ। तपाईँको प्र्याक्टिस एकदमै भव्य हुनेवाला छ है, एकदमै खतरनाक हुनेवाला छ। अब यो क्वेसन गर्नु तेस्रो नम्बरको, 4 मध्ये अरू 3सँग नमिल्ने सङ्ख्या छान्नुहोस्। 4 मध्ये अरू 3सँग नमिल्ने सङ्ख्या छान्नुहोस्। र यसबाट पनि धेरै क्वेसनहरू सोध्छ तपाईँहरूलाई है, यसबाट पनि धेरै सोध्छ, जहिले पनि सोधिरहेको छ तपाईँहरूको एभ्री इक्जाममा है, तपाईँहरूको एभ्री इक्जाममा। कृष्णजी, रानी शाहजी, ल ल यहाँ हेर्नुहोस् ल, यो क्वेसन प्र्याक्टिस गर्नु। अरू 4 मध्ये अरू 3सँग नमिल्ने फाइन्ड the odd one भन्ने च्याप्टर हो। कुन च्याप्टर हो? Find the odd one, choose the odd one छौँ नि हामी, classification, choose the odd one. यसबाट जहिले पनि क्वेसन आइरहेछ तपाईँको इक्जाममा, जुनसुकै इक्जाममा पनि जहिले पनि आइरहेछ है। भनेपछि यो च्याप्टर छोड्नु भयो त यसको के के लजिक छ सबै प्र्याक्टिस गर्नु पर्यो नि। म तपाईँलाई यहाँ प्र्याक्टिस गराउँछु जति पनि लजिक छ, ठिक छ। अब यसमा 4 मध्ये अरू 3सँग नमिल्ने सङ्ख्या छान्नुहोस् भनेको छ। यसको एन्सर के हुन्छ होला? ल गेस गर्नु, कसले मिलाउनुहुन्छ? ल गेस गर्नु। 117 भन्नुभएको छ, 133। अब यस्तो क्वेसनहरूमा धेरै प्राइम नम्बर र स्क्वायर नम्बरको लजिक हुन्छ। ल मैले तपाईँलाई यसको सिक्रेट नै भनिदिएँ, धेरै क्वेसनहरू खालि प्राइम नम्बर र स्क्वायर क्युब नम्बरबाट हुन्छ के, स्क्वायर क्युबबाट बन्छ धेरै। पहिला प्राइम नम्बर हेर्ने, त्यसपछि स्क्वायर क्युबको छेउछाउ छ कि भनेर हेर्ने। अब यसको लागि तपाईँले प्राइम नम्बर यसो के हो थाहा पाउनु पर्यो। ल कम्तीमा 1देखि 150सम्म चाहिँ के के हुँदो रहेछ प्राइम नम्बर यसो अब तपाईँलाई यादै त हुँदैन, तर तपाईँले यसो हेर्नुभयो भने पनि यसलाई कुनले भाग जान्छ जाँदैन भनेर चेक गर्नुभयो भने पनि तपाईँले प्राइम नम्बर छुट्याउनु। जस्तो ल यहाँ कुन कुन प्राइम नम्बर हो हेर्नु त, यो कुन कुन प्राइम हो? 127 प्राइम भन्नुभएको छ हो, 127 त्यहाँ छँदै छैन त फर्स्टमा। 127 कहाँ छ? 113, 117, 103 र 107। ल यसको एन्सर भन्नु। 100। अब यहाँ हेर्नु, यहाँ प्राइम नम्बरकै खेल छ, निकाल्नुभयो एन्सर, एन्सर निकाल्नुभयो। यहाँ खेल के को छ? यहाँ प्राइम नम्बरकै खेल छ। अब प्राइम नम्बर कसरी चिन्ने त भन्दाखेरि 2 3ले पहिला भाग गरेर हेर्नु, 2 3 2 3 5 7ले हेर्नुभयो भने धेरै त थाहा भइ नै हाल्छ। अब तपाईँले हेर्नुभयो भने यो 113 117, अब दुईले भाग जाने छ त यहाँ कुनै छैन, 3ले भाग जाने छ हेर्नु, 3बाट चेक गर्नु, 3 1 4 1 5 यसलाई जाँदैन, 7 1 8 1 9 यसलाई 3ले भाग जान्छ, 3ले भाग जान्छ कि जाँदैन? 3ले भाग जान्छ। कसरी थाहा हुन्छ? यो सबै जोड्दाखेरि जति आउँछ त्यसलाई 3ले भाग गर्यो भने सबैलाई 3ले गइहाल्यो। 1 प्लस 1 7 1 8 1 9 भयो कि भएन? 1 प्लस 1 प्लस 7 भनेको 9 हुन्छ नि, यो डिजिट यो अङ्कहरूको योगफल 9 भनेपछि यसलाई 3ले जान्छ नि, भनेपछि यसलाई पनि 3ले जान्छ, यसलाई 3ले जाने रहेछ, 117लाई 3ले जान्छ, ठिक छ। अब 103लाई जान्छ त 2ले जाँदैन, 3ले जान्छ, 3 1 4 जाँदैन, 4ले जान्छ, 4ले जानको लागि अन्तिमको दुईटालाई 4ले जानु पर्छ, 4ले जाँदैन, 5ले पनि जाँदैन, 6ले जाँदैन है। यो सबै प्राइम नम्बर रहेछ, के बाहेक 117 बाहेक सबै प्राइम हैन।
117 बाहेक चाहिँ सबै प्राइम। 117लाई त 3ले नै गइहाल्यो, अरू सबै प्राइम हो, प्राइम हो, कुनैले पनि भाग जाँदैन। तपाईँले गरेर हेर्नु, 107लाई पनि कुनैले भाग जाँदैन, 113लाई पनि कसैले पनि भाग जाँदैन, 103लाई पनि जाँदैन। 2 3 4 5 6 7 8 गर्नु सबैले। भनेपछि यसको राइट एन्सर के भयो त? प्राइम नम्बरबाट हेर्नुपर्ने रहेछ। 117 प्राइम नम्बर हो, ठिक छ। ए प्राइम नम्बर होइन 117 त है, ठिक छ। 117लाई चाहिँ जाँदैन, 117लाई चाहिँ भाग जान्छ होइन, बाँकीलाई जाँदैन। सो सिम्पल छ प्राइम नम्बरको कन्सेप्ट, ठिक छ। प्राइम नम्बर तपाईँले एकदमै ध्यान दिनु पर्यो ल। मैले भने नि तपाईँले सिक्रेट नै भनिदिएँ, मैले के सिक्रेट भने नि तपाईँको इक्जाममा प्राइम नम्बरबाट अथवा स्क्वायर क्युब नम्बरबाट मिल्ने सम्भावना धेरै छ। यो पास्ट क्वेसन तपाईँले हेर्नुभयो भने पनि अहिलेको प्याटर्न नै त्यही हो, कुरो बुझ्नुभयो? ल यो क्वेसन हेर्नु त, यो क्वेसन हेर्नु त, यो अब चित्र सिरिजको चित्र, तलको चित्रको क्रम पुरा गर्नुहोस् भनेको ल। ल राधिका अनिल पराजुलीजी हुनुहुन्छ, पुष्कर थापाजी, टेकेन्द्र बहादुर विकेजी, सुनिल मण्डलजी मिसन अफिसर भनेर आउनु भएको छ, हर्कराज बिसीजी, अनुषा तामाङ, सन्ध्या राई, रूपा थापा, भाग्येश्वरीजी, रामपुकार शाहजी, अमृता खड्काजी, सबैजना साथीहरूलाई स्वागत छ। यो कमेन्ट तपाईँहरूको 9 बजेदेखि नै क्लास हुन्छ है, 9 बजेदेखि आउनु होला। सधैँ आएर कपी डट पेन लिएर तपाईँले आइक्यू क्वेसन प्र्याक्टिस गर्नु, तपाईँको आउँदो इक्जामको लागि एकदमै हेल्पफुल हुन्छ। तपाईँको आउँदो इक्जाममा कोही प्याटर्नको इक्जाम हो यो। अब तपाईँले चाहिँ ल सेयर कसले गर्नु भएको छैन साथीहरू, सबैजनाले सेयर गरिदिनु त ल, सेयर गरिदिनुहोस् फेसबुकबाट, आफ्नो फेसबुकमा जहाँबाट तपाईँले लाइभ हेर्दै हुनुहुन्छ त्यहाँबाट सेयर गरिदिनु होला, ठिक छ। सेयर गर्नुभयो सर, मैले सेयर गरिसकेँ भन्नुभएको, सेयर गरिसकेँ सर मैले भन्नुभएको छ, दुईचोटि सेयर गरेँ भन्नुभएको छ, दुईचोटि पनि सेयर गर्नु। ल ठिक छ सदानन्दजी, ल यसको एन्सर तपाईँले भन्नु पर्यो है। यसको एकदमै इन्ट्रेस्टिङ क्वेसन छ, यो एकदमै इन्ट्रेस्टिङ क्वेसन छ। यसको एन्सर के हुन्छ भनेर तपाईँले यसको एन्सर निकाल्नुहोस् है। यसको एन्सर के हुन्छ त? ल विचार गर्नु त। यसमा के छ भनेदेखि धागोहरू छ। धागोमा क्वेसनमा के छ हेर्नु त, यहाँ यसरी धागो बढेको छ, यहाँ एक ठाउँमा गाँठो पर्यो, हो एक ठाउँमा गाँठो पर्यो। यहाँ दोस्रोमा हेर्नु त, यहाँ दुई ठाउँमा गाँठो पर्यो, यहाँ र यहाँनिर दुई ठाउँमा, यहाँ कति ठाउँमा, तीन ठाउँमा गाँठो पर्यो। यहाँ कति ठाउँमा, 1 2 3 4 5 ठाउँमा उल्झिएको छ होइन, पाँच ठाउँमा अल्झिएको छ कि, पाँच ठाउँमा अल्झिएको भन्नुहोस् अथवा गाँठो परेको भन्छौँ नि हामी, गाँठो पर्यो, डोरी गाँठो परे जस्तो। अब यहाँ कति ठाउँमा पर्नुपर्छ होला, चार ठाउँमा पर्नुपर्छ कि पर्दैन? अब चार ठाउँमा पर्ने कहाँ छ अप्सनमा हेर्ने, 1 2 3 4 5 ठाउँमा पर्, 1 2 3 1 2 3 4, यो हुन सक्छ, यसलाई राखौँ मैले ल। अरू अप्सन हेर्नु, 1 2, यहाँ त हुने चान्स छैन, यहाँ 1 2 3 4 5 6 ठाउँ भइसक्यो, यो पनि हुने चान्स छैन। अब यो दुइटामा 1 2 3 ठाउँ मात्रै छ, यो पनि चार ठाउँ तपाईँको गाँठो पर्नुपर्छ। भनेपछि यो एक ठाउँ गाँठो पर्यो, यो दुई ठाउँ, यो तीन ठाउँ, यो चार ठाउँ है। अब यसलाई गाँठो परेको भनिँदैन, यो त छेउ एउटा छेउ नै भइहाल्यो होइन। भनेपछि यसलाई तपाईँले चार ठाउँ गाँठो परेको त एमा छ नि त, भनेपछि एमा मिलाउनुहुन्छ। भनेपछि यस्तो क्वेसनहरू पनि तपाईँले प्र्याक्टिस गर्नु पर्यो कि होइन। सिरिजका नयाँ नयाँ क्वेसनहरू चाहिँ आइरहेछ, तपाईँले विभिन्न नयाँ नयाँ क्वेसनसँग तपाईँ युज टु हुनुपर्छ। नयाँ क्वेसनहरू, विभिन्न नयाँ खालको युनिक खालका क्वेसनहरू तपाईँले हेर्नुपर्छ। त्यो विभिन्न है, यसरी चाहिँ विभिन्न खालका क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँको लागि चाहिँ यो हेल्पफुल हुन्छ ल। मिङमा शेर्पाजी, मिङमाजी, अमृता खड्काजी, राधिका अनिल पराजुली तपाईँहरूको राइट छ, अमृत खड्काजीको पनि, मनिष ठाकुर जामपुकारजीको है। यस्तो क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् ताकि इक्जाममा चाहिँ कुनै नयाँ नदेखियोस् क्या। इक्जाममा तपाईँ आत्तिनुहुन्छ नत्र फेरि नयाँ क्वेसन होइन। प्र्याक्टिस, सबै खालको प्र्याक्टिस गर्नुभएको छ भने तपाईँलाई कन्फिडेन्स आउँछ नि त, तपाईँलाई भित्रबाट एकदमै कन्फिडेन्स आउँछ, मैले धेरै खालको गरेको छु, त्यो कन्फिडेन्सले पनि तपाईँले धेरै मिलाउनुहुन्छ क्या। इक्जाम भनेको तपाईँले जे जे पढ्नुभयो त्यही मात्रै आएर त्यही मात्रै आउने पनि होइन क्या, बुझ्नुभयो? तर तपाईँले प्र्याक्टिस यति गर्नुभएको छ भने तपाईँभित्र यति कन्फिडेन्स हुन्छ कि तपाईँले जस्तो पनि मिलाइदिनु। भनेपछि यो हो नि त प्र्याक्टिस भनेको, प्र्याक्टिसको पावर त्यो होइन।
त्यही भएर अब तपाईँहरू खानासाना खाएर एकदम रेडी भएर 9 बजे ठ्याक्कै लाइभ सेसनमा आउनु भएको छ, तपाईँले प्र्याक्टिस गर्नुहुन्छ। अब आज 20वटा क्वेसन प्र्याक्टिस गर्नुभयो, भोलि फेरि अर्को 20वटा गर्नुहुन्छ, यसरी तपाईँको तयारी एकदम मजबुत हुँदै जान्छ। र यो क्वेसन गर्नु त मिसिङ टर्म्सको, यसको क्वेसन जहिले पनि सोधेको छ, कहिले छोडेको छ ल भन्नु। कुनै एउटा सङ्ख्या छुटाएर दिन्छ अनि यसको एन्सर के हुन्छ भनेर तपाईँलाई जहिले सोधिरहेको छ। यसको एन्सर कति हुन्छ? अब चिन्ह, प्रश्न चिन्हको स्थानमा कुन सङ्ख्या हुन्छ भनेर प्रश्न चिन्ह यहाँ चाहिँ कुन हुन्छ भनेर सोधिरहेको छ, यहाँ कुन हुन्छ? यो प्र्याक्टिस गर्नुभयो, यो प्र्याक्टिस तपाईँले गर्नुभयो। 9 बजे है, बिहान 9 बजे तपाईँले मिरास एकाडेमीको पेजमा क्वेसन पाउनुहुन्छ। मिरास एकाडेमीको पेज, मिरास एकाडेमीको फेसबुक पेजमा अथवा चाहिँ तपाईँले इन्जिनियर यादव कुमार अधिकारी है, यो मेरो नाम नै भयो। यसमा तपाईँले 13 लगभग हाम्रो 14K follower हुनुहुन्छ, हो त्यो पेजको तपाईँले हेर्नुभयो भने बिहान 9 बजे तपाईँले क्वेसन पाउनुहुन्छ। ल, बिहान 9 बजे क्वेसन त्यहाँ पब्लिस हुन्छ, त्यसपछि बेलुकाको 9 बजे चाहिँ फिडब्याक हुन्छ, ठिक छ। ल, यसको एन्सर के आउँछ ल भन्नुहोस्। रमेश शाहीजी, अमृता खड्काजी, नारायण विष्टजी, कमल बस्नेतजी, मधुर, नयाँ साथीहरू पनि धेरैजना आउनु भएको छ, अर्जुन कार्कीजी। यो प्र्याक्टिस गर्नुहोस्, तपाईँहरूको आइक्यू एकदम राम्रो हुन्छ है, आइक्यू। ल, यसको एन्सर कति हुन्छ ल भन्नु। अब यसको एन्सर कति? अब यो खालको क्वेसन प्र्याक्टिसमा नि हेर्नु है, यो के छ भने म तपाईँलाई एउटा यहाँ हेर्नुहोस् जादु देखाउँछु, के छ यो एउटा लाइन, प्रत्येक लाइनको सङ्ख्या जोड्नु त, प्रत्येक लाइनको योगफल कति छ एकचोटि तपाईँले विचार गर्नु त। प्रत्येक लाइनको 8, यो 7 8 र 5 को योगफल कति, 7 र 8 कति 15, 15 5 कति 20 हो। त्यसै गरी 7 7 र 6 को 7 7 14, 14 र 6 कति 20। त्यसै गरी 8 7 15, 15 र 5 कति 20। कुनै पनि एउटा स्ट्रेट लाइनको योगफल कति रहेछ? कुनै पनि एउटा स्ट्रेट लाइनको योगफल कति रहेछ त? 20 रहेछ। कुनै पनि एउटा स्ट्रेट लाइनको योगफल कति रहेछ? 20 रहेछ। भनेपछि तपाईँले एउटा लाइन जोड्दाखेरि 20 आउनुपर्छ। अब तपाईँले यो लाइन लिनु त ल, यो लाइन लिँदाखेरि तपाईँले 4 जोड्नुहुन्छ, 7 जोड्नुहुन्छ, अनि यो क्वेसन मार्कको ठाउँमा यक्स राख्नुभयो। यो जोड्दाखेरि कति पुग्नुपर्छ? 20 पुग्नुपर्छ। 7 4 11 plus x is equal to 20 भनेपछि यक्स इक्वल कति हुन्छ? 20 माइनस 11 गर्नुभयो भने कति आउँछ? 9 आउँछ कि आउँदैन? राइट एन्सर कति भयो त? 9 भयो होइन। यो तरिकाको क्वेसनहरू पनि तपाईँले अभ्यास गर्नुपर्छ। बुझ्नुभयो? पुरानै प्याटर्नबाट हुँदैन, अब नयाँ प्याटर्न पनि सोधिरहेको छ तपाईँको इक्जाममा, नयाँ प्याटर्न पनि तपाईँले प्र्याक्टिस गर्नु पर्यो। अमृता जी, राधिका जीको ठिक छ, रानी शाहजी, मनोज पहाडीजीको पनि ठिक छ। ल, षडानन्दजी, टेकेन्द्रजीको, यसरी तपाईँले अमिषा धामीजी पनि ठिक छ, सङ्गीता भूषालजी, कुलबहादुरजी, रघुवीर साउदजी ठिक छ। सबैजनाले कमेन्ट गर्नु भएको छ यहाँ, ठिक छ। ल, अब हामी अर्को प्रश्नमा जाउँ त, अर्को प्रश्नमा जान्छौँ। ल, यहाँ यो प्रश्न गर्नुहोस्, ल यो प्रश्न गर्नुहोस्, 6 नम्बरको प्रश्न, 6 नम्बरको प्रश्न गरौँ। ल, अब सेयर नगर्नु भएको साथीहरू, ल साथीहरू नयाँ साथी जोड्नु भएकोले सेयर एफबीमा, फेसबुकमा चाहिँ तपाईँले सेयर गर्नुहोस् होला है, सेयर गरिदिनु होला, सेयर गरिदिनु होला मिरास एकाडेमीको पेजलाई। अहिले जुन लाइभ भइरहेको छ यसलाई सेयर गरिदिनुहोस् ल, मिरास एकाडेमी। ल, मिरास एकाडेमीमा यो मैले आफैले बनाएको सेट, विभिन्न मोडल क्वेसनहरूदेखि लिएर तपाईँको पास्ट क्वेसनहरूदेखि लिएर प्रोबेबल क्वेसन के के हुन सक्छ भनेर धेरै किताबहरूबाट जम्मा गरेर तपाईँहरूको लागि प्रस्तुत गरेको क्वेसन हो है। एकदमै दुःखले बनाएको क्वेसन, तपाईँहरूले यसलाई प्र्याक्टिस गर्नुहोस् र तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, तपाईँको लागि फाइदा हुन्छ, एकदमै धेरै फाइदा हुनेवाला छ। अब यसमा के हुन्छ होला? अब यस्तो खालको क्वेसन पनि धेरै सोधिरहेको छ। ल, तपाईँले एकचोटि पास्ट क्वेसन हेर्नुभयो भने, पास्ट इयर क्वेसन, तपाईँले पास्ट इयर क्वेसन हेर्नुहोस्, जहिले पनि यो क्लकवाइज एन्टी क्लकवाइज वाला क्वेसनहरू धेरै पर्छ, धेरै है। प्रदेशतिर सोध्छ कहिले कहिले चाहिँ के भन्छ त, कहिले प्रदेशमा सोध्छ, कहिले सङ्घमा सोध्छ। यस्तो खालको क्वेसनहरू तपाईँले धेरै पाउनुहुन्छ विभिन्न इक्जामहरूमा है। एउटै चित्र हुन्छ, त्यसैलाई घुमाएर राखेको हुन्छ, एउटै चित्र हुन्छ त्यसलाई घुमाएर राखेको भने यसमा क्लकवाइज एन्टी क्लकवाइज तपाईँले हेर्नुपर्छ। एउटै चित्र हेर्दा एउटै चित्र हुन्छ तर केही न केही त्यसमा फरक हुन्छ। यसमा क्लकवाइज एन्टी क्लकवाइज हेरे पुग्छ। जस्तो हेर्नु, यो सर्कल छ, यो कालो डट, कालो डट, अनि यो छड्के लाइन छ बिचमा, यहाँ यो पोइन्ट हेर्नु, यो पोइन्ट र यो पोइन्ट मात्रै हेर्नु तपाईँ, अरू केही हेर्नु पर्दैन। यो पोइन्ट र कुनै दुईटा पोइन्ट समाउने क्या, यो पोइन्ट र यो पोइन्ट समाउनु, त्यसै गरी यो पोइन्ट र यो पोइन्ट समाउनु, अनि यो पोइन्ट र यो पोइन्ट समाउनु। त अब यहाँबाट यहाँ जान तपाईँ कुन कसरी जानुपर्छ, यहाँबाट यहाँ जान ल भन्नु त, यसरी घुम्नु पर्यो, एन्टी क्लकवाइज जानुपर्छ। यहाँबाट यहाँ आउन तपाईँ कुन डिरेक्सन आउनुपर्छ त, यो क्लकवाइज हो। यहाँबाट यहाँ आउन कुन डिरेक्सन आउनुपर्छ, क्लकवाइज हो। यहाँबाट यहाँ आउन कुन डिरेक्सन आउनुपर्छ, यो पनि क्लकवाइज, आफै छुटिएन। कुनै दुईटा पोइन्ट समाउनु होइन, तपाईँले कुनै दुईटा पोइन्ट समाउनुहोस् होइन, कुनै दुईटा पोइन्ट समाउनु, अनि त्यसपछि तपाईँले के गर्नु त, क्लकवाइज एन्टी क्लकवाइज तपाईँले हेरिदिनु, सक्यो। कति सजिलो छ। कुनै दुईटा पोइन्ट समाउनु अनि क्लकवाइज एन्टी क्लकवाइज चाहिँ तपाईँले हेरिदिनु भयो भने यसको ठ्याक्कै थाहा हुन्छ। अब यो क्लकवाइज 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 देखियो भने चाहिँ एन्टी क्लकवाइज राइट हो, किनभने नमिल्ने चित्र छान्नु छ नि। ठिक छ, कुरो बुझ्नुभयो? ठिक छ। अमिषा धामी, मानबहादुरजी, विनिता युवराजजी, त्यसै गरी अस्मिता थापाजी, तपाईँहरूको एकदमै राइट छ। सर मलाई कन्फिडेन्स आउँदैछ अब भन्नुभएको छ। सर मलाई कन्फिडेन्स अब आउँदैछ, अब म मिलाउन सक्छु। हो, कन्फिडेन्स नै के हो, तपाईँलाई कन्फिडेन्स आउनुपर्छ। कन्फिडेन्स इक्जामको अगाडि तपाईँले कन्फिडेन्स आयो भने तपाईँले धेरै क्वेसन मिलाउनुपर्छ। तपाईँले पास त गर्नु छ नि होइन र, तपाईँले पास गरिहाल्नुहुन्छ नि, स्योर स्योर पास गर्नु। यो क्वेसन गरौँ 7 नम्बर है। क्लास हाम्रो 9 देखि सुरु हुन्छ। अब यो कहिलेसम्म हाम्रो चाहिँ यो फिडब्याक नसकिन्जेलसम्म क्लास हुन्छ, 10 बजेसम्म, 10 सवा 10 सम्म है त। एउटा प्लास्टिकको खेलौनाहरू 7 पर्छ, एउटा प्लास्टिकको चम्चाहरू 5 पर्छ अरे। प्लास्टिकको खेलौनालाई 7 पर्छ, प्लास्टिकको चम्चालाई 5 पर्छ है। यक्सले यी प्लास्टिकका सामानहरू मारु 38 खर्च गर्यो भनेपछि जम्मा उसले 38 रुपियाँ खर्च गर्यो भने त्यसमध्ये प्लास्टिकको खेलौना कतिवटा किनेको रहेछ, त्यसमध्ये प्लास्टिकको खेलौना चाहिँ कतिवटा किनेको रहेछ त? राम सेराई जी पनि आउनु भएको छ, राम सेराई सर, सुरज मधु रोय हुनुहुन्छ, रिता खड्का, शोभा विष्ट। र यसको राइट एन्सर के हुन्छ? यस्तो खालको क्वेसन पनि धेरै आइरहेछ है। यस्तो खालको क्वेसन तपाईँले जस्तो हेर्नु, प्लास्टिकको यो के भन्छ त, यो एर्थमेटिक रिजनिङको क्वेसन। प्लास्टिकको खेलौनालाई 7 पर्छ अरे, रु 7, खेलौनालाई रु 7 पर्छ प्रति, अनि त्यसपछि प्लास्टिकको चम्चालाई चाहिँ कति पर्छ, रु 5 पर्छ अरे हो। प्लास्टिकको खेलौनालाई कति पर्छ, प्लास्टिकको खेलौनालाई 7 पर्छ, प्लास्टिकको चम्चालाई चाहिँ 5 पर्छ हो। अब यक्सले प्लास्टिकका सामानहरू 38 खर्च गर्यो, 38 रुपियाँ खर्च गरेको छ। कति खर्च गरेको छ? 38 रुपियाँ खर्च गरेको छ भने यक्सले किनेको प्लास्टिकको खेलौनाको सङ्ख्या पत्ता लगाउनुहोस्। तपाईँले जम्मा कति रुपियाँ खर्च गर्नु पर्यो? 38 रुपियाँ। त्यसमध्ये प्लास्टिकको खेलौना चाहिँ कतिवटा किनेको रहेछ भनेर तपाईँलाई सोधिरहेको छ। खेलौना कतिवटा किनेको रहेछ। अब यस्तो क्वेसनमा मैले तपाईँलाई ट्रिक दिएको छु कि क्लासमा हो कि होइन? क्लासमा मैले ट्रिक दिएको छ कि छैन? हो। त मनोज पहाडीजी, उमेश महराजी, सदानन्दजी, ल यो ल यसको एन्सर गर।
यक्सले किनेको प्लास्टिकको खेलौनाको सङ्ख्या पत्ता लगाउनुहोस् होइन। अब यो त तपाईँले सिधै अप्सनबाटै पनि तपाईँले गर्न सक्नुहुन्छ होइन त, अप्सनबाट पनि गर्न सक्नुहुन्छ नि। जस्तो प्लास्टिकको खेलौनालाई कति पर्छ हेर्नु त, 7 रुपियाँ भनेको छ होइन, खेलौनालाई 7 रुपियाँ। अब प्लास्टिकको खेलौना 7 किन्यो भने 7 चौको कति हुन्छ, 28 हुन्छ, 7 चौको 28 भयो। अनि बाँकी कति रुपियाँ हुन्छ हेर्नु त, 28 10 38, 10 38 भयो कि भएन, 10 38 भनेपछि 38 रुपियाँ, 38 रुपियाँमा 28 खर्च भइसक्यो भनेपछि 10 रुपियाँ बाँकी भयो। 10 रुपियाँमा बाँकी 5 को दुईवटा किन्न सक्छ होइन, 5ले गर्दा यो दुईवटा आउँछ हो कि होइन, यो पनि करेक्ट देखिन्छ 4। अब 6 चाहिँ गरेर हेर्नु त ल, 6लाई तपाईँले यहाँ हेर्नु कतिवटा प्लास्टिकको खेलौना भन्छ, प्लास्टिकको खेलौना त 7 रुपियाँ पर्छ, यसलाई 7ले मल्टिप्लाई गर्नु भने 7 छका 42 रुपियाँ भइसक्यो, तपाईँको 38 रुपियाँ छ, 38 रुपियाँ छ, कसरी 42 रुपियाँ खर्च हुन्छ, त्यो त भएन है। अब 2 गर्नु त ल, 2 गर्दाखेरि कति हुन्छ, दुईवटा खेलौना किन्यो अरे प्लास्टिकको होइन, दुईवटा किन्यो अरे भने कति हुन्छ यहाँ हेर्नु त। यसलाई तपाईँले अब 2 गुणा कतिवटा किन्यो त, कति रुपियाँले, 7ले, 7 दुना कति हुन्छ, 14 हुन्छ, 14। अब 38बाट तपाईँले 14 घटाउनु त, 38बाट 14 घटाउँदाखेरि 14 रुपियाँ केमा खर्च गर्यो खेलौनामा भने 38 रुपियाँमा बाँकी कति भयो त? अब यो 4 आउँछ लास्टमा, यो त 5ले भाग जान्छ त, बाँकी त 5ले गरे हो नि त होइन, 5ले गरेको हो नि त, 5 रुपियाँ किनेको हो नि त, 5ले भाग जानु पर्यो नि त, जुन यो फरक छ यसलाई 5ले त भाग जानु पर्यो नि त, भनेपछि यसलाई पनि जाँदैन, यो हुँदै त बढी भइसक्यो, यसलाई पनि 4 छ, यसलाई पनि जाने कुरो भएन, यो पनि सिधै भयो। अब 3 हेर्नुभयो भने, 3लाई हेर्नुभयो भने 3वटा किनेर 7 रुपियाँ जाने खेलौना 3वटा किन्यो भनेपछि 3 गुणा 7 गर्नुभयो भने 21 हुन्छ। अब 38बाट 21 घटाउनु भयो भने यो पनि 5 त भाग जाँदैन, जान्छ त, 8 1 7 आउँछ, यसलाई पनि यो पनि 5ले भाग गएन, यो ठ्याक्क जानुपर्छ कि, ठ्याक्क भाग जानुपर्छ, किनभने एउटा दुईटा तिनवटा चारवटा 5 6 यसरी किनेको हुन्छ नि त, पोइन्टमा त आउनु भएन नि त तपाईँको एन्सर होइन। भनेपछि राइट एन्सर कुन भयो त, यो 4 भयो कि भएन? यति गर्न तपाईँलाई कति लाग्छ? यति गर्न तपाईँलाई 10-20 सेकेन्डभन्दा बढी लाग्छ, 20 सेकेन्डभन्दा बढी लाग्छ ल भन्नु, 20 सेकेन्डभन्दा बढी लाग्दैन है, तपाईँले 20 सेकेन्डमा गर्न सक्नुहुन्छ। यो प्लास्टिकको खेलौना भन्छ, प्लास्टिकको खेलौना भन्छ, प्लास्टिकको खेलौनालाई 7 रुपियाँ पर्छ, 4 7 28 भयो, बाँकी पैसा 10 रुपियाँ, 10 रुपियाँलाई अब यो चम्चा 5 रुपियाँकोले दुईटा किन्छ, यो ठ्याक्क मिलिरहेको छ एक हो। अब बीको अरू हेर्नु हो भने मिल्दै मिल्दैन, 6वटा किन्छ, 7 छक्क 42, 38 रुपियाँ 42 कहाँबाट आयो? यसै गरी तपाईँले अर्को हेर्नुभयो भने त्यो पनि मिलेन, 2 गर्नुभयो, दुईटा किन्छ त, दुईटा इन्टु 7 भनेको 14 भयो, बाँकी पैसा कति हुन्छ? बाँकी पैसा त 24 हुन्छ। अब 5 जानेले 24 रुपियाँले कहाँ किन्न सक्छ त? ठ्याक्कै किन्न सक्छ त? सक्दैन। ठ्याक्कै पैसा पुग्नु पर्यो नि त, ठ्याक्कै कति खर्च हुनु पर्यो? 38 खर्च। ठिक छ ल, ठिक छ ल। अब यसको राइट एन्सर के भयो त? 4 भयो है। ल टाइम एन्ड वर्कको क्वेसन, टाइम एन्ड वर्कको क्वेसन हेर्नु, ए बी र सी मिलेर कुनै काम 6 दिनमा गर्न सक्दछन्, यदि एले बी भन्दा दोबर छिटो र सी भन्दा तेबर छिटो काम गर्न सक्छ भने सी एक्लैले त्यो काम कति दिनमा गर्न सक्छ है? ल यहाँ रिता खड्काजीले भन्नुभएको छ सर जानेपछि त 5 सेकेन्डमै हुन्छ नि सर भन्नुभएको छ। ल ठिक छ कुरो होइन। रानी शाहजीले के भन्दै हुनुहुन्छ? जनकपुरबाट हुनुहुन्छ अरे उहाँ, ल जनकपुरबाट आउनु भएको छ। ल यसको राइट एन्सर कति हुन्छ होला? ल भन्नु, यसको राइट एन्सर कति? यसको राइट एन्सर कति हुन्छ? ल हेर्नु, ए बी र सी मिलेर कुनै काम 6 दिनमा हेर्नु, टाइम एन्ड वर्कको मैले क्लासमा तपाईँले गराएको छु नि, त्यही तरिकाले तपाईँले सबै मिलाउनुहुन्छ क्या। यदि एले बी भन्दा दोबर छिटो गर्छ भनेपछि बी भन्दा दोबर छिटो भनेपछि ए बराबर 2b भयो कि भएन? ल भन्नु त भयो। भनेपछि A by B is equal to कति हुन्छ? 2/1, यो रेसियो थाहा भयो तपाईँलाई। त्यसै गरी सी भन्दा तेबर छिटो गर्छ अरे, एले सी भन्दा तेबर छिटो भन्नुको अर्थ ए बराबर 3 गुणा छ क्षमता, भनेपछि ए बाई सी भनेको 3/1 भयो। यो क्षमता आएको, ए को 2 क्षमता हुँदा बी को 1, ए को 3 हुँदा सी को 1। अब तिनटैको रेसियो निकालिदिउँ न, एबिसी को रेसियो, एबिसी को रेसियो निकाल्न सक्दैन हामीले। ल भन्नु, यहाँ ए छ, बी छ, यहाँ ए छ, सी छ। म के गर्छु भन्दाखेरि जुन कमन छ ए ए दुइटैमा छ त्यसलाई म बिचमा राख्छु अनि सी लेख्छु है, बाँकी बाँकी लेख्छु। अब बी र ए को रेसियो कति हेर्नु त, 1:2। त्यसै गरी ए र सी को रेसियो कति, 3:1। त्यसपछि 2लाई यता सारिदिन्छु, हामीले रेसियोमा गरेको थियौँ नि, यहाँ 3 हुने भयो, यहाँ 6, यहाँ 2। यो एबिसी को, यो बिएसी भन्नुहोस्, बिएसी को क्षमता आयो कति कति, 3 6 2। बी को क्षमता 3, ए को क्षमता 6, सी को क्षमता 2। अब तपाईँलाई के भन्छ त, तिनैजना मिलेर 6 दिनमा काम सक्छन् भनेपछि 6 दिनमा कति काम हुन्छ, 3 6 2 जोड्दा 6 दिनमा 3 क्षमता 6 र 2, यो एक एक दिनको काम हो, इन्टु 6 दिनमा जम्मा कति काम हुने भयो, 6 7 8 8, 6 7 8 9 9 10 11, 11 इन्टु 6 कति हुन्छ, 6 7 8 9 10 11, 66 काम हो कि होइन? ल भन्नु त, 66 भयो, 66 हुँदो रहेछ। अब तपाईँलाई के भन्दैछ, सी एक्लैले चाहिँ त्यो काम कति दिनमा सक्छ भने होइन, सी एक्लैले, अब सी एक्लैले कति दिनमा सक्छ, सी एक्लैले भन्दाखेरि कति काम छ हेर्नु त, जम्मा काम, यो त टोटल वर्क हो नि त, जम्मा काम 66 छ, अनि सीको क्षमता कति छ, सीको क्षमता हामीले निकाल्दा कति आएको छ हेर्नु त, यो रेसियोमा 2 आएको छ नि त, 2 भनेपछि कति दिन लाग्दो रहेछ, 33 दिन। हेर्नु 33 दिन लागेको लागेन, यो क्वेसन बुझ्नुभयो? 33 दिन लाग्यो। यसमा 2 स्टेप अगाडि छ जुन रेसियोमा हामी गर्छौँ। के गरेको हेर्नु है, एले बी भन्दा दोबर छिटो, त्यही भएर ए बराबर 2b, A by B 2/1। एले सी भन्दा तेबर छिटो, ए बराबर 3c, क्षमता 3 गुणा ए को, ए बाई सी बराबर 3/1। अब एबिसी को रेसियो थाहा हुनु पर्यो कि तपाईँलाई, तिनटैको क्षमताको रेसियो कसरी निकाल्ने, यहाँ ए र बी थाहा छ, यहाँ ए र सी भनेपछि जुन चाहिँ दुइटैमा छ त्यसलाई बिचमा राखिदिनु कि, अनि मात्र यो ट्रिक लाउन सजिलो हुन्छ। ए छ बी छ, अनि मैले के गरिदिएँ, एलाई बिचमा राखेँ, बी र सी उता राखेँ, त्यसपछि बी र ए कति हुन्छ रेसियो, 1:2 भएन, ए र बी पो 2:1, बी र ए त 1:1 र 2, अनि ए र सी कति, ए र सी 3 1, ए र सी चाहिँ 3 1। त्यसपछि त यो ट्रिक त हामीलाई थाहा छ नि रेसियोमा होइन, 2 उता सार्ने 3 यता सार्ने मल्टिप्लाई गर्ने, 3 1 जा 3, 3 2 जा 6 2, भनेपछि 3 6 2 रहेछ बिएसी को। अब जम्मा काम कति हुन्छ, तिनटै मिलेर 6 दिनमा, तिनटै मिलेर 6 दिनमा 66, सी एक्लैले कति गर्छ 66 काम 2 क्षमताले 33 दिनमा। कुरो बुझ्नुभयो? सर मलाई हजुरको लाइभ एक्जाम लाइभ एकदमै मनपर्छ, त्यसैले म सधैँ लाइभ हेर्छु जाजरकोटबाट भन्नुभएको छ। ल कमल बस्नेतजी, सबिनाले मगरजीको पनि राइट एन्सर छ, सरोज बानियाजीको पनि ठिक छ, रिता खड्काजी पनि ठिक छ। ल बुझ्नुभयो? ल अब अर्को क्वेसनमा जाउँ हामी, 9 नम्बर क्वेसन हेर्नु त, यहाँ के भन्छ, यक्स why र जेड को औसत तौल 74 केजी छ रे। यक्स why र जेड को औसत तौल 74 केजी छ। यदि यक्स र वाई को औसत तौल 68 केजी र वाई र जेड को औसत तौल 78 केजी हो भने वाई को तौल कति हो? एभरेजको क्वेसन आयो है, एभरेजको क्वेसन। र एभरेजको क्वेसनमा तपाईँलाई थाहा छँदैछ, जहिले पनि एभरेज दिन्छ, कतिजनाको दिन्छ भन्ने बित्तिकै तपाईँले के गर्नुपर्छ त, योगफल निकालिदिइहाल्ने। जस्तो यक्स why Z को औसत तौल 74 भनेको छ भनेपछि x plus y plus z कति, 74 गुणा 3 हो कि होइन, 3 हो। यो भनेको कति, 4 तिया 12, 7 तिया 21, 22 हो कि होइन। अब यक्स र वाई को औसत तौल 68 भन्छ भनेपछि यक्स र वाई जोड्दा कति हुन्छ, 68 इन्टु 2, 8 दुना 16, 6 दुना 12, 1 13। त्यसै गरी वाई र जेड को औसत कति भन्छ, 78, वाई र जेड को 78 भनेपछि 78 इन्टु 2 गर्नु पर्यो योगफल निकाल्नलाई, सङ्ख्याले मल्टिप्लाई, 8 दुना 16 अनि 7 दुना 14, 1 15 हो कि होइन। यति गर्न सकिन्छ, यति गर्नलाई त केही समस्या छैन। अब यो तिनटै जोड्दा 222, यो यक्स र वाई जोड्दा यो वाई र जेड जोड्दा भनेपछि तपाईँले यसबाट यो दुइटै घटाइदिनु भयो भने के बाँकी हुन्छ, अथवा योबाट हेर्नु है, यो दुइटैको योगफलबाट यो घटाइदिनु भयो भने एउटा वाई मात्रै बाँकी हुँदैन, किनभने यहाँ पनि यक्स र यक्स प्लस why छ हैन, यहाँ के छ त हेर्नु त why plus Z छ। छिटो कसरी गर्ने म भन्छु हेर्नु है, यहाँ यक्स why Z तिनटै छ कि छैन? यहाँ पनि यक्स why Z छ, यहाँ पनि यक्स why Z छ, बाँकी एउटा वाइ छ। भनेपछि यो दुईटैलाई जोडेर यो घटाउने बित्तिकै त वाइ को आइहाल्यो हैन। भनेपछि यो दुईटाको समबाट यो 222 घटाउनु छ। अब कसरी घटाउने हेर्नु सजिलो, कसरी घटाउने म कसरी घटाउँदैन, यहाँ पनि 100 छ, यहाँ पनि 100 छ, यहाँ 200 छ, 100 100 200 घट्यो, बाँकी 36 र 56बाट 22 घटाउनु मात्रै हो। 36 र 56बाट 22 घटाउनु मात्रै हो। अब यो घटाउनलाई पनि के छ, 36बाट पहिला 22 घटाइदिनु, 6 2 4 हो, 3 2 यो कति हुने भयो, 5 1 6 1 7, 70 आयो क्या आएन? त्यो तपाईँले छिटो यसलाई जोडेर बस्ने होइन नि, कहाँ जोडेर बसेर हुन्छ त, जोडेर बस्नु परेन। यो दुइटैलाई जोड्दाखेरि कति आउँछ, 200 प्लस समथिङ आउला नि त, अनि यो 222 छँदैछ, भनेपछि यो घटाउँदा यसको 100, यसको 100, यसको पनि 200 सक्यो, बाँकी यसमा 22 छ, यसमा 36, यसमा 56, 36 प्लस 56 माइनस 22 गरे भइहाल्यो त। यो भनेको 36बाट 22 गर्दा 14 आइहाल्यो, 56 गर्दा 70 आइहाल्यो, सक्यो। 100 100 उता गइसक्यो, 100 100 गइसक्यो, 100 100 या 200 गयो, बाँकी 36 56 र 22 को मात्र खेल छ यहाँ। कुरो बुझ्नुभयो? यसको मात्र खेल छ। 70 भाग्येश्वरी भुलजीले भन्नुभएको छ 70 हो, 70। कुरो बुझ्नुभयो? अर्को क्वेसनमा जाउँ। ल यसमा त्रिभुजको सङ्ख्या पनि त जहिले सोधिरहेको छ। यसमा अहिले गर्नु त, कपीमा बनाएर गर्नु त यसको कति हुन्छ, यसको कसले एन्सर मिलाउनुहुन्छ ल भन्नु। त्रिभुजको सङ्ख्या, त्रिभुजको सङ्ख्या कति छ यसमा? यसमा त्रिभुजको सङ्ख्या कति छ ल छिटो छिटो भन्नु। ल यति बनाएर मैले तपाईँलाई सोधेँ भने, यति मात्रै सोधेँ भने तपाईँले छिटो भन्न सक्नुहुन्छ कि सक्नु हुँदैन? ल भन्नु, मैले यति मात्रै बनाएँ भने, यति मात्रै सोधेँ भने तपाईँले भन्न सक्नु हुँदैन? यति मात्र मैले भने, यति मात्रै मैले सोधेँ भने तपाईँले निकाल्न सक्नुहुन्छ? यतिको निकाल्नलाई के छ ल भन्नु त? यसमा ट्रिक लगाइदिने त हो नि, हामीले पढेको छैन क्लासमा। यो बक्स आउने बित्तिकै के गर्ने? डबल गर्ने। यो बक्स आउने बित्तिकै के गर्ने? डबल गर्ने, होइन? बक्स आउने बित्तिकै डबल गर्ने। गर्दाखेरि 4 दुना 8 हो, 4 दुना 8 हो भनेपछि यो 8 र 8 यता जोडिराखौँ हो। त्यसपछि यसरी दुईटा जोडिँदाखेरि नयाँ ट्रायङ्गल बन्या हुन्छ। अब यो चाहिँ नयाँ बन्दैन नि, फेरि यसलाई जोड्नु होला नि, फेरि यो त नयाँ छैन नि त, एउटा यो त नयाँ बनिसक्यो हो कि होइन? यो नयाँ बनेको छ, एउटा नयाँ बन्यो। अब त्यसपछि नयाँ कुरा के भएको छ, बिचमा एउटा यो लाइन थपिएको छ, यो लाइन बिचमा थप्दा कतिवटा नयाँ बन्छ। अब हेर्नु, मैले यो लाइन यहाँ बिचमा थप्ने बित्तिकै के के बन्यो यो ट्रायङ्गलमा हेर्नु त, यो ट्रायङ्गलमा 1 2 कति हुन्छ, 3 हुन्छ कि हुँदैन? जम्मा 3। त्यसै गरी यहाँ यस्तो लाइन थप्दा यहाँ पनि 1 2 कति हुने भयो, 3 3 3 6 त हुने भयो नि त, हो कि होइन? ल भन्नु त, हुने भयो, 6 हुने भयो। अब बाँकी नयाँ कुन हुन्छ त ल मलाई भन्नु, यति नै हो, बाँकी छैन। 3 3 6। अब तपाईँले भन्नु होला सर यो दुइटै जोडेर यो पनि लिनु न सर, यो पनि हो, यो पनि लिनु भन्नुहुन्छ। यो त हामीले गनिसक्यो होइन अगाडि नै, यो गनिसक्यो है, यसलाई फेरि लिने होइन नि। यो तपाईँले 8 जुन गर्नुभएको छ नि हो, बेसिक कन्सेप्ट तपाईँले सिकाउनु पर्छ, नत्र फेरि डबल गरिदिनु। त्यही भएर म क्लासमा तपाईँलाई बेसिकबाट भन्छु नि, तपाईँले यो त गनिसक्नु भएको छ नि त, यो त गनिसक्नु भएको छ नि त होइन, यो त फेरि यसलाई गन्ने होइन, 8मा आइसकेको छ। त्यही भएर बाँकी तपाईँको यति नै भयो, 8 8 16, 16 छ 22 1 23 मात्र भयो, 24 भएन, ठिक छ, 23 भयो करेक्ट एन्सर। यसको राइट एन्सर कति भयो? 24 होइन 23, 23, 24 होइन 24। तपाईँले यसलाई पनि जोड्नु होला, यो ट्रायङ्गल छैन नि, कहाँ ट्रायङ्गल, यो ट्रायङ्गल छ त छैन।
23वटा है त। अर्को क्वेसनमा जाउँ ल, यो क्वेसन गर्नु त। सबै पुरुष र सबै महिला, सबै पुरुष र सबै महिलामा वितरण गरिएको तलबको अनुपात 6:5 छ। यदि प्रत्येक पुरुष र प्रत्येक महिला कामदारको तलब अनुपात 2:3 छ भने त्यहाँ पुरुष र महिलाको सङ्ख्याको अनुपात निकाल्नु। सबिनजी अनि ऋतुजी, शोभा विष्ट, मिसन अफिसर मधुरोय, नितेश दियो, टेकेन्द्रजी, रविन्द्र तिमल सिन्हाजी, भागेश्वरीजी, ल यसको एन्सर सुदीप सरफजी, यसको एन्सर पनि गर्नु। अब यसको एन्सर गर्नु। सबै पुरुष र सबै महिलामा वितरण गरिएको तलबको अनुपात 6:5 भनेको सबै पुरुषलाई र सबै महिलालाई दिएको कति? सबै पुरुषलाई 6 दिँदा सबै महिलालाई 5। अब प्रत्येक पुरुषको र महिलाको तलबको रेसियो चाहिँ 2:3, र त्यहाँ पुरुष र महिलाको सङ्ख्याको अनुपात कति? यसमा तपाईँले धेरै सोच्नु परेन। यहाँ सबै तलब पुरुषको सबै तलब जोड्दाखेरि भने अनि महिलाको पनि सबै जोड्दाखेरि भन्यो क्या, पुरुषको सबै जोड्दाखेरि 6 हुँदाखेरि महिलाको सबै जोड्दा 5, यो रेसियो सम्पूर्ण पुरुषको 6 हुँदा सम्पूर्ण महिलाको 5। अब एउटा पुरुषको एकवटा पुरुषको र एकवटा महिलाको कति? 2:3। एउटा पुरुषको र एउटा महिलाको 2:3 भने हैन, त्यहाँ पुरुष र महिलाको सङ्ख्या कति? अब हेर्नु त, पुरुषको जति तलब छ, पुरुषलाई जम्मा जति बाँडेको हो अनि एउटा पुरुषले कति पाउने हो त्यसलाई डिभाइड गर्नु हो भने पुरुषको सङ्ख्या आउँदैन। पुरुषलाई जम्मा दिएको तलब 6 हो रे अनि एउटा पुरुषलाई 2 दियो रे, अनि यसलाई डिभाइड गर्यो भने पुरुषको सङ्ख्या आउँदैन, आउँछ नि त। भनेपछि सङ्ख्या कसरी आउँछ त? सबै तलबलाई एउटाकोले डिभाइड गर्दा भनेको 6/2 is to 5/3, त्यसले कति दिने भयो? 2 × 3, यो रेसियो कति भयो? 3:5/3 भयो। अब यस्तो त अप्सनमा छैन तपाईँको, यस्तो अप्सनमा छैन भने यसलाई के गर्ने? 3:5/3 भने कति रेसियो? 3/5/3 भने कति रेसियो? हेर्नु त, यो 3 त माथि गइहाल्छ, यो त 9/5 त हो नि, यो 9/5 होइन त, 9/5 होइन यो रेसियो, यो रेसियो 9/5 नै हो। 3/5/3 भनेकै 3 माथि जाँदाखेरि कति हुन्छ? 9 हुन्छ, तल 5, 9/5। कुरो बुझ्नुभयो, मिलाउनु भयो? 9:5 हो, 9:5 यसको राइट एन्सर। मेल्स, फादर र एडभोकेट, यसको एन्सर कति हुन्छ? मेल्स, फादर र एडभोकेट्स, यसको तपाईँले के निकाल्नु पर्यो? मेल फादर एडभोकेटलाई तलका कुन भेन चित्रले जनाउँछ? भेन चित्र। भेन चित्र गर्दाखेरि जहिले पनि के गर्ने? मेल्स र फादर्सको के रिलेसन ल भन्नु? अल रिलेसन कि सम रिलेसन? मैले क्लासमा तपाईँलाई अल र सम चिन्नु भने सबै फादरहरू मेल होइन, यो अल रिलेसन हो। फादर र एडभोकेटको सम हो, केही फादरहरू एडभोकेट हुन्, केही एडभोकेटहरू फादर। अनि मेल्स र एडभोकेट, एडभोकेट भने के हो? अधिवक्ता भन्छौँ नि हामी, अधिवक्ता भन्छौँ नि, अधिवक्ता है, अधिवक्ता। अब यो के हो त? मेल र यो पनि सम हो। भनेपछि एउटा अल चाहियो, दुईटा सम चाहियो। कहाँ छ? एउटा अल चाहियो, दुईटा सम चाहियो हैन। यहाँ छ नि त एउटा अल, यहाँ छ अल, यो भित्र अल, अनि दुईटा सम, एउटा सम अनि यो फेरि अर्को योसँग पनि सम, योसँग पनि सम, दुईटा सम भयो। अल र समबाट हेर्नुभयो भने धेरै सजिलो हुन्छ ल, अल र समबाट हेर्नु पर्यो। यो अल सम समको रिलेसन। अर्को क्वेसनमा जाउँ ल, 13 नम्बर, यो सिरिजको क्वेसन, फिगर सिरिजको क्वेसन, यसको एन्सर कति हुन्छ ल भन्नु, एकछिन सोच्नु ल। यसको एन्सर कति? रमिला विष्ट डी भन्नुभएको छ, रमिलाजीले डी यसको एन्सर भन्नुभएको छ, के डी हो त? रानी शाहले ए फिक्स भन्नुभएको छ, मनिष ठाकुरजीले सी, अर्चनाजीले भन्नुभएको छ सी मात्र, कमल बस्नेतजी सी, रघुवीर साहुजीले सी भन्नुभयो होला। सी होइन सर भन्नुभएको छ, सी होइन। पहिलो र दोस्रो यो एनालोजीको क्वेसन, समरूपता। यो र यो जे भएको छ त्यस्तै अर्को दुईटा हुनु पर्यो। अब यहाँ हेर्नु त यो टी के भएको छ, यहाँ हेर्नु त टी, टी यस्तो टी चाहिँ यस्तो हुनु भनेको के भएको यो 90 डिग्री 90 डिग्री यतापट्टि घुमेको होइन, anti clockwise 90 degree anti clockwise घुमेको होइन, हो नि त होइन। अनि अरू यो यल के भएको छ हेर्नु त, यल यो यस्तो खालको यल, यस्तो खालको टोपी चाहिँ के भएको छ, यतापट्टि घुमेको छ, यो यहाँबाट यहाँ भनेको चाहिँ 90 डिग्री क्लकवाइज घुमेको छ। फेरि केबाट के हेर्नु त, यो पनि 90 डिग्री क्लकवाइज घुमेको छ। अनि जेडबाट यो यन, यो जेड यन जस्तो भएको छ, यो पनि 90 डिग्री क्लकवाइज घुमेको होइन। सबै 90 डिग्री क्लकवाइज रहेछ, एउटा यो मात्र 90 डिग्री एन्टी क्लकवाइज रहेछ। भनेपछि यो चाहिँ पहिलो चित्र चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि पहिलो चित्रलाई तपाईँले 90 डिग्री एन्टी क्लकवाइज गर्नु पर्यो, भनेको यता घुमाउनु पर्यो, यस्तो बनाउनु पर्यो, बाँकी सबैलाई क्लकवाइज नै घुमाउने। क्लकवाइज घुमाउँदा कस्तो बन्छ, यस्तो बन्छ। यसलाई क्लकवाइज घुमाउँदा यस्तो बन्छ, यसलाई क्लकवाइज घुमाउँदाखेरि कस्तो बन्छ, यस्तो बन्छ। हो, यस्तो विकल्प कहाँ छ तपाईँको, यस्तो विकल्प कहाँनिर छ? यो त डीमा छ है, डीमा छ नि, डी तपाईँको राइट एन्सर होइन। यो बाहेक सबै के त, यो बाहेक सबै 90 डिग्री क्लकवाइज छ, यो चाहिँ एन्टी क्लकवाइज छ। पहिलो चित्र चाहिँ, पहिलो चाहिँ एन्टी क्लकवाइज छ, अरू सबै के छ त 90 डिग्री क्लकवाइज छ। ठिक छ, ल यो क्वेसन गर्नु ल। यसको राइट एन्सर के हुन्छ? प्रश्न चिन्हको स्थानमा सही विकल्प। यहाँ अक्षरहरू पनि छ, सङ्ख्याहरू पनि छ, यसको प्र्याक्टिस गर्नुभयो। यसको एन्सर के हुन्छ ल भन्नु है। हाम्रो अब हामी लगभग धेरै क्वेसन बाँकी छैन, अब 4-5 वटा क्वेसन मात्रै बाँकी छ। तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, दिउँसो बेलुका आएर फिडब्याकमा बस्नुहोस्। तपाईँको इक्जाम ओरिएन्टेड क्वेसनहरू छन् सबै, यसमा तपाईँले प्र्याक्टिस गर्नुहोला, तपाईँको इक्जामलाई धेरै हेल्प हुनेवाला छ है। ल यहाँ के भएको छ हेर्नु त, एसिबिडिइजी छ। अब एसीबाट बिडी भएको छ हो, हेर्नु त एबिसी बिचको एउटा एउटा छोडेको छ, बिसिडिइएफ बिचको एउटा छोड्नु पर्ने रहेछ, बिचको एउटा एउटा छोड्नु पर्ने रहेछ अप्सनमा। एनओपी ओपिक्यू एनओपी पिक्यू, पिक्यू त हुँदैन किनभने यसमा बिचमा छोडेकै छैन, सक्यो। अब बाँकी के भएको छ हेर्नु त, यहाँ बाँकी के भएको छ, यो भी पछि यहाँ डब्लु आएछ, डी पछि ई आएको छ, लगत्तै आएछ। यहाँ हेर्नु त डी पछि ई आएछ, भी पछि डब्लु भनेपछि यम पछि यहाँ यन आउनै पर्छ, यो पनि क्यान्सल भयो। ए र सी, ए र सी मध्ये कुन हुन्छ त? अब यो यहाँ 4 छ, यहाँ 6 छ, 12, 4 र 6 जोड्दा त 10 हुन्छ, 12 कसरी आयो? यसमा अझै 2 थपेको हो कि? यसबाट पनि मिलाउनु त 36 छ र 38, 36 र 38 जोड्दा कति हुन्छ? 8 6 14, 3 3 6 1 7, 74 हुन्छ। यसमा फेरि 2 थपेर 76 बनाएको हो, यस्तो रहेछ। भनेपछि यहाँ 18 र 29 छ, यो जोड्दा कति आउँछ? 9 8 17 को 7, 2 1 3 1 4, 47, 47मा 2 थप्दा कति हुन्छ? 49 हुन्छ कि हुँदैन? यसो हेर्दा डबल भएको जस्तो देखिन्छ है, 6 दुना 12, 25 दुना 76, तर यस्तोले मिल्दैन त्यो। कुरो बुझ्नुभयो? त्यस्तो हुनु पर्यो है। यो सङ्ख्याहरू 18 र 29, यो सङ्ख्या जोड्ने रहेछ, पहिलो र दोस्रोको यो सङ्ख्या 18 र 29 जोड्ने, 18 र 29 जोड्ने, जति आउँछ त्यसमा 2 थपेर एन्सर, भनेपछि एन 49 यसको एन्सर। फिगर म्याट्रिक्सको क्वेसन हेरौँ, फिगर म्याट्रिक्सको यसको एन्सर मिलाउनु, तपाईँसँग 10 सेकेन्ड टाइम। फिगर म्याट्रिक्सको क्वेसन, फिगर म्याट्रिक्समा कति आउँछ होला ल भन्नु। अब यो चित्र तपाईँले हेर्नुभयो, यो हेर्नु त, यो यतापट्टि गएको छ, यो माथिपट्टि फर्किया छ, यो तलपट्टि, यो माथि फर्किया छ, यो तल फर्किया छ, यो यतापट्टि छ, यो माथि फर्किया छ, यतापट्टि छ। अब कता फर्किनु पर्छ हेर्नु, प्रत्येक रोमा यो यता राइटपट्टि, माथिपट्टि, तल, माथि तल राइट, यही तिनवटा मात्रै छ। एउटा राइट जान्छ, एउटा माथि जान्छ, एउटा तल जान्छ। भनेपछि यहाँ एउटा माथि गयो, यो राइट गयो, अब तल जानु पर्यो, तल जानु पर्यो। अनि यो लाइन चाहिँ कतिवटा छ हेर्नु त, यहाँ तिनवटा भइसक्यो, यहाँ एउटा छ भने यहाँ दुईटा आउनु पर्यो, दुईटा आउनु पर्यो, तल गएको आउनु पर्यो, यस्तो खालको, यस्तो खालको आउनु पर्छ, यहाँ यस्तो खालको आउनु पर्यो भनेपछि अप्सन सी यसमा देखियो कि देखिएन? प्रत्येक चित्र चाहिँ यता राइटपट्टि, माथिपट्टि र तलपट्टि फर्किएको छ सबै रोमा, माथिपट्टि तलपट्टि राइटपट्टि, माथिपट्टि राइटपट्टि तलपट्टि। र अब तलपट्टि हुनु पर्यो यहाँ, अनि कतिवटा एरो हुनु पर्यो, एउटा दुईटा तिनवटा, यहाँ दुईटा भनेपछि यहाँ एउटा भनेपछि यहाँ दुईटा, प्रत्येक रोमा तिनवटा दुईटा एउटा हुनु पर्यो, पुग्नु पर्यो। त्यो गर्दा यहाँ दुईटाको पालो आयो, ठिक छ यस्तो। ल 16 नम्बरको क्वेसन हेर्नु त, 16 नम्बर क्वेसनमा के छ, यो सिरिज दिइराखेको छ, MEPH यस अनि क्वेसन मार्क अनि भी अनि एन, यहाँ के हुन्छ होला? यसको एन्सर भन्न सक्नुहुन्छ? यसको एन्सर के हुन्छ ल भन्नु ल। ल यसको एन्सर के हुन्छ म तपाईँलाई भन्छु। यहाँ कतिवटा छ हेर्नु त, 1 2 3 4 5 6 7 8वटा, 8वटा छ कि छैन? 8वटा छ भने यो यमको जोडी यहाँ छ, यम एन, यो के हो त यम एन। त्यसै गरी यो अपोजिट लेटरको जोडी रहेछ इभी, यहाँ के छ इभी। त्यसै गरी पी र अब के हुनुपर्छ ल भन्नु, अनि यहाँ यच र यस भइसक्यो, यच यसको जोडी भने पी र के हुन्छ, पी को जोडी के हो, पी को जोडी के हो त, पी को के हो कि होइन, केपी भनेर हामीले पढाएको छौँ नि, केपी बा भनेर हामीले ट्रिक पढाएको छौँ नि यसको होइन, क्लासमा यसको ट्रिक पढाएको छ नि हामीले, हो केपी, पी को चाहिँ केपी हुन्छ। त्यसको राइट एन्सर के हुने भयो, के हुने भयो कि होइन? Opposite letter pair, opposite pair, विपरीत अक्षरहरूको जोडी। ल यो क्वेसन एनालोजी क्वेसन, साइजको मिडियम भए चाहिँ सेपको के हुन्छ, साइजको मिडियम भए चाहिँ सेपको चाहिँ के हुन्छ, साइजको मिडियम भए चाहिँ सेपको।
तपाईँसँग 10 सेकेन्ड टाइम।
देव कुमार यादवजी ल भन्नुहोस् यसको एन्सर। अशोक शर्माजी, देव सबी अधिकारीजी हुनुहुन्छ, विजय ओझा, मनोज पहाडीजी। हाम्रो बिहान 9 बजे क्वेसन तपाईँले मिरास एकाडेमीको पेजमा पाउनुहुन्छ, बेलुका 9 बजे यसको के हुन्छ फिडब्याक हुन्छ है, तपाईँले एकदमै त्यही दिनै त्यसको फिडब्याक पाइहाल्नुहुन्छ। साइजको मिडियम हुन्छ, हेर्नु त साइज कस्तो खालको भन्दा मिडियम साइज, यो मिडियम भनेको एउटा साइज हो नि त, साइज कस्तो त मिडियम खालको रे। अनि सेप चाहिँ कस्तो, सेप कस्तो भन्दाखेरि अब्जेक्ट कलर कर्नर भन्ने हो त होइन, ओभल भन्ने हो, ओभल सेपको छ। ओभल भनेको यस्तो खालको छ भनेको सेप देखाएको कि सेप, सेप भन्नु पर्यो नि त, ओभल सेप। सेप कस्तो त ओभल हुन्छ, साइज भनेको त मिडियम हुन्छ, सेप चाहिँ के हुन्छ ओभल हुन्छ, कलर कर्नर भन्ने सेप हुन्छ त हुँदैन है, ओभल। ल यो क्वेसन गरौँ, यो क्वेसन पढ्नु एकचोटि। एउटा गाउँलेले आफ्नो जग्गाको विवाद समाधानको लागि वडा बैठकमा आफ्नो जग्गाको नक्सा राख्छ। हो, जग्गा विवाद सुल्झाउनु छ, हाम्रो गाउँतिर यस्तो झगडा धेरै हुन्छ होइन, समाधानको लागि वडा बैठकमा उनले नक्सा राख्छ अरे। उनले नक्सालाई यसरी राख्छन् कि दक्षिण पूर्व उत्तर र उत्तर पूर्व पश्चिम बन्छ, दक्षिण पूर्व उत्तर हुन्छ अरे, उत्तर पूर्व पश्चिम बन्छ अरे।
अनि वडा अध्यक्ष अन्यलमा पर्छन् रे, उनको सहयोगीले, अब उनको वडा अध्यक्षको सहयोगीले मद्दत गर्न आएर नक्सालाई घडी उल्टो दिशामा 90 डिग्रीले घुमाउँछन्। हो, उनी मद्दत गर्न आए, मद्दत गर्न आएर घडी त्यो नक्सालाई चाहिँ 90 डिग्रीमा घुमाइदिए अरे। अब उसले सही गरे कि गलत गरे थाहा छैन, तर उनले घुमाइदिए। अब यदि अध्यक्षले चाहिँ, यदि त्यो वडा अध्यक्षले चाहिँ नक्सामा दक्षिण हेर्नु पर्यो भनेदेखि उनले कता हेर्नु पर्ला त? नक्साको दक्षिण हेर्नलाई वास्तवमा उनले कता हेर्नुपर्छ? यदि उनले नक्सामा दक्षिण हेरिरहेछन् भने उनीहरूले वास्तवमा कता हेरिरहेका हुन्? खासमा भन्यो भने रियल डिरेक्सन के हो? जहिले पनि यता इस्ट हो, साउथ, यता वेस्ट, यो यसमा केही कन्फ्युजन छैन। अब उनीहरूले के गरे हेर्नु त, नक्सा राखे। उनले नक्सालाई कसरी राखे कि दक्षिण पूर्व उत्तर र उत्तर पूर्व पश्चिम हुन्छ अरे, दक्षिण पूर्व चाहिँ उत्तर हुन्छ अरे। भन्नुपर्दा उनले नक्सालाई कसरी राखे, यो दक्षिण पूर्व जुन छ नि यो यसलाई चाहिँ उत्तर बनाइदिए अरे कि, यसरी राखिदिए नक्सा। उनको नक्सा अब यो निलो कलरको छ, उनको नक्सामा नर्थलाई यता राखिदिए हो, नर्थलाई अब एउटा मात्रै डाइरेक्सन लेखे भयो, अरू लेख्नु पर्दैन। दक्षिण पूर्व उत्तर भनेपछि अरू अरू आफै मिलेर आउँछ। दक्षिण पूर्वलाई उत्तर बनाए। अब वडा अध्यक्ष अनलमा परे, उनका सहयोगीले मद्दत गर्न आएर घडीलाई उल्टो दिशामा, घडीको उल्टो दिशामा 90 डिग्री घुमाइदिए। ल, घडीको उल्टो दिशामा 90 डिग्री घुमाइदिए भनेपछि कता घुमाए ल भन्नु, यसलाई कता घुमाए, कता घुमाए त? घडीको उल्टो भनेपछि यतापट्टि 90 डिग्री घुमाइदिए। यतापट्टि 90 डिग्री घुमाउने बित्तिकै अब जुन यो नर्थ थियो, यो नर्थ कहाँ पुग्छ? अब तपाईँको यस्तो छ भने अब तपाईँको यो नर्थ कहाँ पुग्छ हेर्नु त, यो 90 डिग्री त घुमाउँदा नर्थ यहाँ पुग्छ कि पुग्दैन? तपाईँको नक्साको यो नक्सा घुमेर अझ यहाँ पुग्यो नर्थ, मिलाउन त खोजे तर अलि मिलेन, नर्थ यहाँ पुग्यो कि पुगेन 90 डिग्री घुमाउँदा? भनेपछि अब वडा अध्यक्षले नक्सामा दक्षिण हेर्नुपर्ने छ, वडा अध्यक्षले नक्सामा दक्षिण हेर्नुपर्ने छ भनेपछि अब हेर्नु त यतापट्टि नर्थ भएपछि यतापट्टि के होला त? यो नक्साको साउथ होला हैन। अब वडा अध्यक्षले कहाँ हेर्नुपर्छ अरे? वडा अध्यक्षले दक्षिण हेर्नु छ अरे, दक्षिण साउथ हेर्नु छ। वडा अध्यक्षले कहाँ हेर्नु छ? यहाँ हेर्नु छ, यहाँ हेर्नु पर्यो, यहाँ हेर्नु पर्यो हैन, यहाँ हेर्नु पर्यो, यो आँखा भयो, यो हेर्नु पर्यो रे। भनेपछि यो दक्षिण हेर्नलाई उनले कुन दिशातर्फ हेर्नुपर्छ, कुन दिशामा हेरिरहेछन् ल भन्नु? यो दक्षिण हेर्नलाई यो मान्छेले यहाँ बसेका वडा अध्यक्षले कसरी हेरिरहेछन्, कुन डिरेक्सनमा हेरिरहेछन्? यो दक्षिण साउथ वेस्टमा हेर्नु परेन, साउथ वेस्टमा हेर्नु परेन, साउथ वेस्टमा हेर्नु पर्यो नि त। यो नक्साको दक्षिणमा हेर्नलाई नक्साको दक्षिण त यतापट्टि छ नि त, कुन डिरेक्सनमा छ हेर्नु त? के अरे नक्साको दक्षिण, नक्साको दक्षिण चाहिँ साउथ वेस्टमा छैन त, छ कि छैन ल भन्नु त? बुझ्नुभयो? एउटा नक्सा थियो है, त्यो किसानले चाहिँ कसरी ल्याएर राखे त? किसानले यतापट्टि नर्थलाई ल्याएर नक्सा यसरी छोडिदिएछन् नक्सा। त्यसपछि अर्को सहयोगी आएर यसलाई फेरि घुमाइदिएर यहाँ माथि 90 डिग्री यहाँ पुग्यो। भनेपछि अब यता नर्थ भएपछि अपोजिट जहिले साउथ, भनेपछि साउथ हेर्नलाई अब कहाँ हेर्नुपर्ने भयो त? साउथ वेस्टमा हेर्नुपर्ने भयो। यही भनेको नक्साको साउथ हेर्नलाई साउथ वेस्टमा चाहिँ हेर्नुपर्ने भयो। ल, कोडिङ डिकोडिङ। यदि कुनै निश्चित कोड भाषामा रनरलाई समर लेखिन्छ भने विन्टरलाई के लेखिन्छ? रनरलाई समर लेखिन्छ भने विन्टरलाई के लेखिन्छ? रनरलाई समर लेखिन्छ अरे अनि विन्टरलाई के लेखिन्छ? रनरलाई के लेखिन्छ अरे हेर्नु त, रनरलाई समर लेखिन्छ। यो के लेखिएको होला हेर्नु त, यसो विचार पुर्याउनु त, विचार पुर्याउनु त। यो आरबाट यस, आरएस यो एक थपेको, युलाई केही पनि चेन्ज गरेको छैन। यनबाट यम भनेको त यो अझ एक माइनस गरेको, यनबाट यम माइनस एक गरेको, ईलाई फेरि केही चेन्ज गरेको छ, आरलाई के गरेको छ, आरलाई पनि केही चेन्ज गरेको छ हो। भनेपछि विन्टरलाई कस्तो लेख्नु पर्यो ल भन्नु?
WINTER विन्टरलाई डब्लुलाई के गर्नु पर्यो? एक बढाउनु पर्यो, यक्स हुनु पर्यो सुरुमा। आईलाई के गर्नु पर्यो? केही पनि गर्न पाइएन। यनलाई -1 गर्नु पर्यो, यम हुनु पर्यो। टीलाई -1 गर्नु पर्यो, यस हुनु पर्यो हो। ईलाई केही गर्न पाइएन, ई नै हुनु पर्यो, माथिको जस्तै गर्ने। आरलाई के गर्न पाइएन, 0। तपाईँको राइट एन्सर के भयो? राइट एन्सर के भयो हेर्नु त। तपाईँले पहिलो कोडमा जे प्याटर्न फलो गर्नुभयो दोस्रोमा पनि त्यही प्याटर्न फलो गर्नु पर्यो, हो कि होइन? यहाँ के छ भन्दा आर एक बढेको छ, यु बढेको छैन, यन एक घटेको छ, यन घटेको छ। यही प्याटर्न यहाँ फलो गर्नुहोस्। बुझ्नुभयो? प्रत्येक पहिलो +1, दोस्रो 0, तेस्रो -1 -1, यो विन्टरको पनि त्यस्तै गर्नुहोस्। एन्सर के आउँछ? XIMSER। ल यो अन्तिम प्रश्न सल्भ गरौँ। एउटा लाइनमा 25 जना केटाहरू छन् रे। एउटा लाइनमा 25 जना केटाहरू छन्। राहुललाई उसको दायाँतिर 3 स्थान सारियो र उसले लाइनको बीच स्थान ओगट्यो। लाइनको बायाँबाट उसको सुरुको स्थान कति थियो? लाइनको बायाँबाट उनको सुरुको स्थान कति थियो भनेर सोध्यो। कति हुन्छ? एउटा लाइनमा 25 जना केटाहरू छन्। एउटा लाइनमा 25 जना केटाहरू छन्। 25 जना लाइनमा भन्ने बित्तिकै तपाईँले केलाई बनाउन सक्नुहुन्छ? 25 जना लाइन भन्ने बित्तिकै डिस्टेन्स कति हुन्छ? 26। हामीले यसै गरी गर्छौँ होइन क्लासमा, हेर्नु त कति सजिलो छ। 25 जना भयो भने 26। राहुलले उसको दायाँतिर 3 स्थान सारियो। राहुल कतै थियो होला, दायाँतिर सारियो, कति स्थान? 3 स्थान। स्थान भनेकै दूरी हो, 3 स्थान सारियो दायाँतिर। उसले लाइनको बीच स्थान ओगट्यो, सारिसकेपछि ठ्याक्क बिचमा पर्यो रे, भन्नु बिच हो, ठ्याक्क बिच भनेपछि 26 को बिच कति हुन्छ? 26 को बिच कति हुन्छ? यो 13 हुन्छ, यो पनि 13 हुन्छ। ठ्याक्क बिच स्थान ओगट्यो रे भने लाइनको बायाँबाट उसको सुरुको स्थान कति थियो? लाइनको बायाँबाट सुरुको, यो बायाँ हो नि त, बायाँबाट सुरुको स्थान कति? आर कति? यो कति भनेर सोधे तपाईँले, यो कति भनेर सोधे। अब यो निकाल्न त के छ ल भन्नु त, यो यति 13 छ भने, यति 13 छ भने यो 3 छ, यो कति हुन्छ त? 13 माइनस 3 कति भयो त? 10 भएन त। 10 दूरी आयो, त्यो 10 भनेको के हो त? ऱ्याङ्क हो, 10औं छ। सकिसक्यो। 16औं आउँछ र 15औं 16औं आउँछ ल भन्नु त, 15औं 16औं आउँछ त। ल म फेरि भन्छु हेर्नु, 25 जना लाइनमा छन्, कति सजिलो छ, 26 बनाइदिने हो। 26 को बिच भने कति हुन्छ? 13 13 हुन्छ है। अहिले छोडिदिनु ल। राहुललाई उसको दायाँतिर 3 स्थान सारियो, राहुल यहाँ थियो 3 स्थान उता सारियो, उसले लाइनको बिच स्थान ओगट्यो। अब यताबाट सार्ने बित्तिकै यो बिचमा पर्यो, बिच भनेको 13मा पर्यो, यता 13 उता पनि 13, 13 13 डिस्टेन्समा छ भने चाहिँ उसले लाइनको बिचको स्थान ओगट्यो। लाइनको बायाँबाट उसको सुरुको स्थान कति? यो सुरुको स्थान लाइनको बायाँबाट यो कति, यो ग्याप कति भने यहाँदेखि यहाँ 13, 13 माइनस 3 यो 10, 10 भयो नि त, ठिक छ। ल अब हामी भोलि योतिर हामीले आज सक्छौँ, भोलि फेरि 9 बजे तपाईँहरू जोडिनु होला, ठिक छ। भोलि 9 बजे फेरि हामी प्र्याक्टिस गर्छौँ, अभ्यास गर्छौँ। तपाईँ खानासाना खाएर रेडी भएर आउनु। भोलि बेलुका फेरि 9 बजे हामी 9 बजे मिरास एकाडेमीकै फेसबुकमा हामी लाइभ आउँछौँ है त। र सबैजनालाई गुड नाइट। अब गुड नाइट है सबैजनालाई, गुड बाई, गुड नाइट ल।